यस्तो हो, मार्केट अब त घटेपछि
फ्री बाटो भेटाएपछि होइन,
आन्दोलन चाहिँ सडकदेखि नै सुरु गर्नु भएको छ अशोक सरले है। त्यसको लागि चाहिँ हामीले साथ दिनुपर्ने हुन्छ।
बाटो नै ओगटेर बस्नु भएको त नि।
हो,
डिपी मात्र हो। हेलो हेलो हेलो, सुन्नुभयो?
आवाज क्लियर आएको छ अशोक सर।
त्यो मेरो डिपी हो। र यो दुवै प्रोफिट भाइ, यो लु भाइको कुरा नसुन्नु है साथीहरू, यिनीहरू यतिकै बोलिरहन्छन्। Big gambler of share market from Korea or anywhere from else, होइन? यिनीहरूको कुरा मात्र सुन्नुहोस्, टाइम पास गर्नु शनिबारको, त्यति बाहेक केही होइन। यिनीहरू बिग तपाईँलाई भोलि लस बुक गराएर, स्टप लस गराएर तपाईँहरूको किता खोसेर
यो फेरि पनि 2900मा गएर मलाई फस्नु छैन भनेर चाहिँ लगभग 4-5 दिन यो क्लब हाउसमा ढुकेरै बस्या हो।
दुवैजनाको कुरा सुन्दैन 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 सुन्नु। तपाईँलाई सेयर जति पनि पाउँछ, तपाईँ दुवैजनालाई कति लाख किता चाहिन्छ बजारबाट पाइहाल्छ। तर बेचारा तलका लगानीकर्ताहरूलाई
र फेरि पनि तपाईँहरूले बजार घट्दै गर्दा भोल्युम ड्राई छ, एकदमै राम्रो सङ्केत हो भन्दै गर्दाखेरि मैले त्यतिखेर पनि एउटा कुरा जोडेर भनिरहेको थिएँ।
प्रोफिट भाइ एकछिन सुन्नु सुन्नु सुन्नु, तपाईँको कुरा अघिदेखि सुनिरहेको थिएँ, एकछिन सुन्नु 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 सुन्नु,
र अर्को कुरा माइनर ट्रेन्ड लाइन तपाईँहरूको ब्रेक पनि भइसकेको छ, यो पनि अर्को कन्फर्मेसन हो भनेर।
प्रोफेसर भाइ एकछिन तपाईँले चाहिँ एकछिन साइलेन्ट बसिनुपर्छ है, अशोक सरले बोल्नु पाउनुपर्छ है।
एकछिन। र प्रोफिट भाइलाई तल मैले पठाइदिएछु, एकछिन तल सुन्नुहोस् पक्नुहोस्। तपाईँहरूको कुरा अघिदेखि मैले सुनिरहेको थिएँ, सुन्ने बानी पनि गर्नु त। जथाभावी लगानीकर्ताहरूले तर्साएर टाइम पाएछ भने तपाईँहरू शनिबार ड्रिङ्क्स गरेर अरूलाई तर्साएर बसेर हुँदैन, होइन?
तपाईँहरू किन हो या तपाईँहरू कुरा गर्यो भने।
पक्नु सुन्नु न, तपाईँको कुरा सुनिरहेको थिएँ नि, तपाईँ फेरि बोल्नु होला, म चुप लगाइरहेको छु, बोल्न दिन्छु फेरि, तपाईँको सबै कुरा सुन्छु। अनि यो दुवैजनाको कुरा चाहिँ नसुन्नुहोस्, तपाईँहरूलाई जे गर्नु छ त्यही गर्नुहोस्, तर दुवैजनाको कुरा नसुन्नुहोस्। यहाँ तपाईँलाई कति लाख किता चाहिन्छ यार? तपाईँहरू 12वटा नेगेटिभ क्यान्डल बनाउनु भयो फेसबुकमा लेखी लेखी, त ल तपाईँहरूकै कुरा भयो होला मानौँ न, भए पनि नभए पनि तपाईँहरूको कुरा माने, तपाईँहरूको जित भयो। तर यसरी नगर्नुहोस् के, तपाईँहरूले जेन्युन रूपमा सेयर मार्केटबाट पैसा कमाउनुहोस्, नत्र तपाईँले आफ्नै स्क्रिप्ट किनाएर अनि त्यसैलाई स्टप लस गराएर अनि त्यही लगानीकर्तालाई उचाली पछाडि गरेर नेपाली दाजुभाइको सानो पैसा नलुट्नुहोस् है। कोही पनि, म तपाईँ दुईजनालाई मात्र भने होइन, कोही पनि व्यक्तिले त्यसरी नचुट्नुहोस्, जेन्युन रूपले कमाउनुहोस् के। तपाईँ भोलि 1 करोडबाट 2 करोड बनाएर ल्याउनुहुन्छ, के गर्नुहुन्छ? 5 करोड बनाएर ल्याउनुहुन्छ, 10 करोड बनाएर ल्याउनुहुन्छ, के गर्नुहुन्छ? साधारण जनताहरूलाई, साधारण लगानीकर्तालाई नफसाउनुहोस्, बुझ्नुभयो? अरू कुराहरू गर्नु, रमाइलो गर्नु, गीत गाउनुहोस् शनिबार छ भने अरू कुरा गर्नुहोस्। यति घट्छ रे दुवैजना कुरा मिलाएर आउँछन्, अनि यसले ऊ भनेछ, उसले ऊ भनेछ, उसले त्यो भनेछ।
यस्तो है, यस्तो अशोक सर बिचै रोके, हामी कुरो मिलाएर चाहिँ आएको होइन है, अरू जे बोल्नुहोस् म त्यो चाहिँ मान्दिनँ।
एकछिन सुन्नु सुन्नुहोस्, तपाईँको कुरा सुनेको थिएँ, पक्नुहोस् पक्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नु सुन्नु, कुरा सुन्नुहोस् पहिला, म तपाईँको कुरा सुन्नु, म फेरि सुन्छु, म 1 घन्टा सुनिदिन्छु। तर तपाईँहरू जस्ता भने प्रवृत्ति, तपाईँहरू जस्ता प्रवृत्ति भएका मान्छेहरू यसरी सेयर बजारलाई बिगार्ने काम नगर्नुहोस्। इभन कोरियाका साथीहरूलाई पनि भन्नुहोस्, यसरी चाहिँ कोरियाको साथीहरूलाई पनि भन्छु, तपाईँहरू दुःख र दर्दका साथ परिवार त्यागेर तपाईँहरू उता गएर काम गर्नुभएछ।
मैले बिचै कुरो रोकेँ है अशोक सर।
एकछिन सुन्नु सुन्नु,
प्रोफिट भाइलाई रिमुभ कसले गर्नु भएको ल भन्नुहोस् त?
खोइ थाहा भएन कसले रिमुभ गर्यो, अहिले रुम क्लोज गरिदिउँला, पक्नु म कुरा सकाउँछु, रुम क्लोज गरिदिउँला। तर यसरी चाहिँ कसैलाई पनि लठाउने बठाउने काम नगर्नुहोस्, होइन? तपाईँहरू साना लगानीकर्ताको 1000 2000 किता लुटेर त्यो प्रवृत्ति गर्नुभयो भने यसले तपाईँलाई पनि कुनै दिन कुनै दिन फसाउँछ, बुझ्नुभयो? र तपाईँ जित्नु नै भयो भने, 1 करोड 2 करोड कमाउनु नै भयो भने त्यो तपाईँको ठुलो उपलब्धि हुँदैन। तपाईँको खाता त भर्छ, तर तपाईँको मन भर्दैन के। त्यही भएर यस्ता कामहरूमा नलाग्नुहोस्। क्लब हाउसमा आएर कसैलाई अत्याउने, आफ्नो स्क्रिप्टहरू फसाउने अनि आफ्नै स्क्रिप्टहरू त्यो गर्ने कामहरू नगर्नुहोस् के। हामी तपाईँहरू कुरा दिनभरि सुनिदिन सक्छौँ। हामी नेपालमा छौँ, हामी नेपालमा यहाँ दुःख गरेर बसिरहेको छौँ। तपाईँहरू विदेशमा दुःख गरेर बस्नुभएछ, तपाईँहरू परिवार छोडेर बसेर बाहिर काम गर्नु भइरहेछ।
तपाईँको परिवार नेपालमा छ, तपाईँको दाजु दिदी बहिनीहरू नेपालमा छन्, दिदी बहिनीहरू, भाइहरू, साथीहरू, तिनीहरूलाई फसाउने, तिनीहरूलाई गिराउने काम नगर्नुहोस्। कुनै ग्रुपसँग मिलेर त्यो चारवटा के भन्छन् कहिले ट्याकोनहरू, के टाइकोनहरू, को हो टाइकोन? 9वटा टाइकोन को हो? 9वटा टाइकोन कुरा गर्नुहुन्छ तपाईँहरू ठुल्ठुलो। 9 अरब भयो भने टाइकोन भइहाल्छ, त्योभन्दा ठुलो मान्छे छैन बजारमा। कहिले 4वटा टाइकोनको कुरा गर्छ त कुनै 10वटा टाइकोन, 9वटा टाइकोनको कुरा गर्छ। त्यही भएर टाइकोन साइकोन कोही हुँदैन।
9 अर्ब लिएर आएको मान्छेलाई मैले टाइकुन चाहिँ मान्दिनँ है अशोक सर। तपाईँले कसलाई भन्नुभयो है?
सुन्नु न, अब सुन्नु, तपाईँ कुरा सुन्नु न, सुन्नु न, यो टाइकोन साइकोनको कुरा गर्ने, 1 रुपियाँको सेयर 3 रुपियाँ भइदिने होइन, यसरी कुरै नगर्नुहोस् कसैलाई पनि।
मेरो टाइकुनसँग 9 अर्ब होइन अशोक दाइ, एकजनासँग मात्रै नि।
ए सुन्नुहोस् भने सुन्नुहोस् है लु भाइ, तपाईँ सुन्नुहोस्, अनि पछि आएर म बोल्न दिन्छु। त म यस्तो गर्दिनँ, तर तपाईँहरूको कुरा सुनेर भनेको शनिबार भनेको तपाईँ रमाइलो गर्नु न। यहाँ सुनिरहेको मान्छेलाई तर्साउने, बोल्न पाएको छैन उनीहरू भन्नेलाई तर्साउने, त्यसरी गर्नु पाएन के, त्यसरी गर्न पाएन। रमाइलोसँग रमाइलो पाराले काम गर्नु न। सबैले जित्ने मौका दिनुहोस्, सबैले कमाउने मौका दिनुहोस्। बेच्ने बेलामा बेच्न दिनुहुन्न, किन्ने बेलामा आफ्नै स्क्रिप्ट फसाउनुहुन्छ। अनि बेच्ने बेच्ने बेला यति पुग्छ यति पुग्छ भने बेच्न दिने, आफै सुई सुई बेच्ने, यस्तो गरेर हुन्छ? मान्छे बुझेको छैन, तलको मान्छे लेखिरहेको छ त, यस्तो कुरा गर्छ। त्यही भएर राम्रोसँग ट्रेडिङ गर्नुहोस्। आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीलाई
अशोक सर, हामीले त बेच्ने बेला त क्लियर कट भन्यो है, तपाईँले
बेच्ने बेलामा 5 गुणा
सुन्न, आफ्ना
बेच्ने बेला बेच्न दिएन नभन्नुहोस्।
बनाउने। अशोक सर,
होइन तपाईँलाई भने होइन, सुन्नु न, तपाईँलाई भने तपाईँहरू जस्ता प्रवृत्ति भएका मान्छेहरू
अशोक सर, अशोक सर,
हामी जस्तो प्रवृत्ति भएका भन्दा हामी नै पर्यौँ नि त त्यसमा। हामीले त बेच्ने बेला त क्लियर कट भन्यो हो नि। अब फेरि पनि फस्नु छैन भनेर।
1098 त झन् बढी हो। 1098ले त 5 गुणा बनाउँछु मेरो सेयर, 6 गुणा नबनाइकन बेच्दिनँ भन्ने त्यो बेच्ने बेलामा।
हो, मेरो सेयर त 6 गुणा होइन, मेरो त यहाँ सुन्नु, सिआरटिसी छ मसँग, 10 गुणा नभई बेच्दिनँ भनेर बसिरहेको छु, तर
अनि अहिले चाहिँ कमसँग
यहाँ 10, सुन न, 10 गुणा भए बनाउन सक्ने क्षमता भयो भने यहाँ
2600 27 भन्दा तल जान्छ भने मैले स्टप लस हान्छु।
बेच्ने
7000 पुग्यो भने मेरो 10 गुणा निक्लिन्छ।
सेयर बजारमा आएर खोक्नै पर्दैन, खोक्नु पर्दैन बाबु, खोक्नु पर्दैन।
बेलामा किन्न लाउने, किन्ने बेलामा बेच्न लाउने। 1098 यही काम गरिरहेको छ, पहिलेदेखि देखिरहेको छु।
10,000 बनाउन सक्ने क्षमता भएका मान्छेहरूले सेयर बजार या क्लब हाउसमा आएर खोक्नु पर्दैन, आराम गरेर ट्रेडिङ गरे हुन्छ घरमा बसेर।
यहाँ सुन्नु, होइन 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 होइन, 1098ले सबै स्टक पोर्टफोलियो नै 10 गुणा 5 गुणा बनाउँछ भने होइन, कुनै स्टक चाहिँ 10 गुणा नहोला भनेर त्यति त्यो 2 गुणा 3 गुणा मात्र सोचेको मात्रै।
कोरियन साथीहरूलाई यस्तै यस्तै प्रवृत्तिहरूले गर्दा फसाइरहेछन् बेचारा, गरी त्यत्रो मेहनत गरेर कमाइरहेको त।
होइन होइन, कोरियामा भएका साथीहरूलाई अघिल्लो बुलमा सबैले फसाएका हुन्, तपाईँले अब कतिको बुझ्नु भएको छ होइन। अहिलेको बुलमा कोरियामा हुने साथीहरू एकजना पनि फस्दैन, त्यति चाहिँ जो चाहिँ सामाजिक सञ्जालमा एक्टिभ छन् नि उनीहरू कोही पनि फस्दैन। जबकि 3200बाट 1 पोइन्ट मात्र माथि जान्छ भने कोरियामा भएका साथीहरूलाई एक किता सेयर पनि नकिन्नु भन्न चाहिँ हामी सक्छौँ। किन भन्दाखेरि हामीसँग भएका सेयर बेच्ने मौका मात्र हो। 5700 र 5000 भन्दै त आश्वासन दिनेहरूको पछि नलाग्नुहोस् भन्न सकिन्छ।
त्यही त आज बेच्नु, आज 2660मा बेच्न भन्नु भइरहेछ।
बरु 10-15% मात्र कमाउने, यहाँ सुन्नुहोस् सर, बरु 10-15% मात्र कमाउने, तर त्यो धेरै पर्सेन्ट नकमाउने, तर त्यहाँ माथि गएपछि चाहिँ जसको सेयर उसैलाई जिम्मा दिने।
त्यही भएर तपाईँहरू सक्नुहुन्छ, यस्ता प्रवृत्ति भएका मान्छेहरू छ भने तपाईँ आफ्नो रुम चलाएर बस्नु न, किन अरू रुमहरूमा आएर तर्साउनुहुन्छ? रमाइलो गर्न जता पनि जानुहोस्, तर तर्साउने, धम्काउने अनि नानातिरको उपर तलमाथिको कुरा गरेर सेयर मार्केटलाई बिगार्ने। सेयर मार्केट भनेको के जहिले पनि घट्ने मार्केट हो र? जहिले पनि घट्ने मार्केट हो र? बेचाराहरूलाई तर्साएर सेयर जबरजस्ती बेच्न लाएर त्यसरी गर्नुहुन्छ र? त्यही भएर कसैको पछि नलाग्नुहोस्, मेरो पछि पनि लाग्नु पर्दैन। म किन दुईटा ठुलो स्क्रिप्टको कुरा गर्छु भनेको कि मैले भनेको स्क्रिप्टबाट कोही नफसुन् भनेर हो कि त्यो त्यहाँ एउटा सेभिङ मात्र हुन्छ, अरूमा केही त्यही भएर कुरा गर्दिनँ। त्यही भएर यस्ता प्रवृत्ति भएकोले गर्दा के हुन्छ, बजार बिग्रिन्छ क्या। मैले भनेर पुग्यो होला, ए 14वटा नेगेटिभ क्यान्डल भयो अरे, 8वटा ग्रिन क्यान्डल, यस्तो कोही कुरा हुन्छ? पार्टी गरेर बसेको हुन्छ नि चुप लाएर। 100वटा नेगेटिभ क्यान्डल बनाऊ न, मान्छे चुप लाएर बस्छ नि, के छ? जाऊ 58 नम्बर ब्रोकरसँग कुरा गर, 100वटा नेगेटिभ क्यान्डल बनाऊ। घुमाई घुमाई अघिदेखि मैले सुनेको आधी घन्टादेखि खालि यहाँबाट त्यहाँ पुग्छ रे, त त्यहाँबाट त्यहाँ पुग्छ रे, त्यहाँबाट पुग्यो भने पुग्छ। स्टप यस्तो ठाउँमा स्टप लस गर्ने हो, कसैले जवाफदेही हुन्छ यस्तो ठाउँमा आएर स्टप लस गर्यो भने? माथि माथि गयो भने उधारो उधारो किनाउने, अनि तल तल गयो भने स्टप लस गराउने। त्यो ल अब अरू टपिकमा कुरा गरे हुन्छ, माथि आएर बोले हुन्छ। अब कसैलाई यहाँ मैले त ब्लक गरेको छैन, रिमुभ पनि गरेको छैन, म गर्दा पनि गर्दिनँ। एक दुईपल्ट तल त झार्या हो, कुरै नगर्न दिए पनि खालि अरूको कुरा सुन्नुहुन्न, त्यो पनि म पहिलोपल्ट यसरी गरे हो। त्यही भएर त्यसरी गर्नुपर्छ। सेयर मार्केट भनेको क्यापिटल फर्मेसन गर्ने ठाउँ हो, त्यहाँ सबैले जित्ने मौका पाउनुपर्छ। कुनै समूह, कुनै गलत, कुनै प्रवृत्ति भएका मान्छेहरूले मात्र जितेर हुँदैन। धेरै कसैले बढी कमाउँछ, कसैले कम कमाउँछ, तर धेरैले लस हुने र कम थोरै मात्र केही जमातले मात्र प्रफिट भयो भने त्यो सेयर मार्केट ध्वस्त हुन्छ, बिग्रिन्छ क्या। नेपालको सेयर मार्केट नबिगारौँ है, कसैले नबिगारौँ। यो कसैले न कसैले त प्रसारण गरिरहेछ होला होइन युट्युबमा होइन अथवा कतै। त्यही भएर नेपालको सेयर मार्केट कुनै पनि हिसाबले नबिगारौँ, न कुनै सङ्घ संस्था, ग्रुप्स, इन्डिभिजुअल्स होइन, नबिगारौँ।
त्यो मध्येको हाम्रो यो राजन सर पनि हुनुहुन्छ है। 22 धारा 22 धारा भन्दै 2200 कुरेर बस्नु भएको छ। अब आउनु त
उहाँ त्यसरी भन्नुहुन्न नि,
के त्यहाँबाट म सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म 22
आउला 22।
उहाँ त्यसरी भन्नुहुन्न नि, त्यसरी।
धाराको सुन्नुहोस् तर्फ जाने हो।
ल भन्नु न भन्नु, सुन्नुहोस् भनेपछि।
त्यहाँबाट त्यो के कुर्न नपाउने हो सिचुएसन अनुसार।
खै त सुनिएन त के भयो?
होइन, सुन्दैन, कुर्न नपाउने हो र 22 धाराको आसपास गएर।
पाउनुभयो तपाईँले कुर्नलाई, कसले छेक्छ र कसले छेक्छ, आफ्नो आफ्नो मर्जी हो त्यो त।
यसरी नै मार्केट तल झर्छ भन्ने कुरो चाहिँ कसैले सोध्नु भएन यहाँ। र तिमीलाई सबैले यो मान्छेले बोलेको ठिक छैन भनेर भन्दै थिए। ल ठिक छ, आज त प्रमाणित भयो नि, तिमीले जे भनेको थियौ मार्केट तलै झर्ने हो, हेर्दै जानुहोस् मार्केट 2400 2500 को लाइनमा आएर मार्केट बस्छ भनेर तिमीले भनेका थियौ, आज त्यही भयो नि। यहाँ के मान्छेले सोध्छन्, मान्छेले यहाँ के सोध्छन् भनेर भन्दाखेरि तिमीले चाहिँ हो,
अब मान्छेले अब तल फाल्ने अनि रिमुभ गर्ने गर्छन् हेर्नुहोस् दाइ। अब के गर्नु, अब मलाई फेरि कसैले नराम्रो भन्छ भने दाइ म त्योसँग खनिनु चाहिँ आजकल चाहिँ जाँदिनँ दाइ। किन भन्दा त्यो
म पनि जाँदिनँ होइन।
मान्छेहरूलाई दाइ तपाईँको समयले देखाउँछ हेर्नुहोस् है।
देखाउँछ देखाउँछ,
र अर्को कुरा भनेको चाहिँ खालि बढ्छ बढ्छ भन्नेहरूको पछि चाहिँ कहिले पनि नलाग्नुहोस् हेर्नुहोस् तपाईँहरू। यहाँ दुई चारजना छन्, हातैमा गनेर पनि मैले नाम भनिदिन चाहिँ सक्दिन्छु, पाँच सातजना छन् होइन।
म चाहिँ लाग्दिनँ है।
जिन्दगीमा बेच्ने भन्ने यिनीहरूको एउटा शब्द मुखमै आउँदैन, कहिल्यै आउँदैन, ल कहिल्यै पनि आउँदैन। रुन्चीहरू यार।
यो मार्केटमा एउटा के हो भने यथार्थ कुरो मैले तिमीलाई भनिदिन्छु। यो मार्केटमा आजभन्दा लगभग 5-6 महिना अगाडि मार्केट 3000 2800 2900 गर्दाखेरि मैले यहाँ फोरममा माथि आएर भनेको थिएँ, सरहरू यो मार्केट मेरो लागि भ्याइयो भनेर भन्दाखेरि मलाई त्यो रुममा प्रतिबन्ध लगाइएको थियो र प्रफिट भाइ, म मान्छे चिन्छु कसले मलाई फालेको थियो के गरेको थियो होइन, म सबै चिन्छु, तर म केही बोल्दिनँ।
आज हिजो प्रोफेट भाइले जे भन्दै थियो आज त्यही भएको छ र भोलि त्यही हुनेवाला पनि देख्छु म है फेरि।
अरे पता चल गया सबको, चोर बोला था तेरे को, हरकतें सुधार ले, सबको पता चल जाएगा गुंडे।
बन्टु मेरा 2350 अभी बाँकी है, पेन्डिङ बाँकी है ना।
अरे शर्म कर, शर्म कर। 1750, 2350, कभी कुछ कभी कुछ, आता जाता कुछ है नहीं, हवा में कुछ भी बोल देते हो पागल।
मार्केट 2460 तक आएगा, देख मेरा डीपी अभी वही है, 2460 तक आएगा किसी हालत में, तू देखना।
अरे अरे कहीं भी आए, तूने कहीं किया क्या? 2534 किसने बोला था?
मैंने कुछ नहीं किया
मैंने बोला था।
ना।
किसने बोला था 250 में बुक करके निकलो? मैंने बोला था।
हाँ, सब कुछ तूने बोला था,
लोगों ने किसके कहने पर पैसा कमाया?
सब कुछ।
लेकिन तुम लोगों को कुछ आता जाता है नहीं।
हाँ,
क्या फायदा तेरे 2350 के व्यू का? लोगों ने तो खरीदा नहीं, लोगों ने बेचा नहीं, लोगों ने कमाया नहीं।
जो खरीदे खरीदे, जो बेचे बेचे, मेरे को कोई फर्क नहीं पड़ता बंटू, मगर मैंने कुछ नहीं किया।
बेशरम। अरे तुझे तो तब भी फर्क नहीं पड़ रहा था जब तेरी बीवी चली गई थी।
बंटू तू बीवी पे मत जा, तू तानवी जी के पास जाना, तू यहाँ क्यों आ रहा है बोलने के लिए?
शर्म कर, शर्म कर गुंडे, कुछ तो शर्म कर। लोगों को टोपी लगाता है, शर्म कर।
अरे बंटू मैंने कुछ टोपी नहीं लगाया है, मैंने सिर्फ बोल दिया है मार्केट यहाँ तक आ सकता है। तो अभी क्या हो रहा है?
अरे तेरे बोलने से क्या होता है? तेरे बोलने से मार्केट चलेगी क्या?
क्या मार्केट आया नहीं? 2660 नहीं आया, अभी 20 पॉइंट नीचे आएगा देख 2-3 दिन में।
अबे तू मुझे क्या बोल रहा है? मैंने राम बहादुर चौबे भाई पे पहले ही लिख रखा है।
अरे तेरे राम बहादुर चापागाई को तेल लगाने भेज दे मेरे के लिए भाई, तेल लगाने के लिए आदमी नहीं है मेरे पास।
क्यों तेरी बीवी तेल नहीं लगा रही तेरे को? तेरी बीवी तेरे को तेल नहीं लगा रही?
बीवी तो लगाएगी, अगर तू भी आ जाना मेरे को तेल लगाने के लिए।
सुनौँ अनि मात्रै बोल के भाइ। फ्याट्ट आएछ बोलेछ। ठिक छ त प्रभु सरको कुरा। प्रभु अब भाइ दाइ दाइ भन्छन् ब्रोले। कता गयो भाइ के हो? ए अशोकजीलाई भनेको घाटाले हो र? होइन, अशोकजी, अशोक सर त चुपचाप हुनुहुन्छ। अनि कहाँको रिस आएर पुगेको त यहाँ? कुन रुममा के बोले थाहा नै छैन मलाई त।
खै त प्रभु बानिया सर कता जानुभयो यहाँ?
गइसक्नु भयो, ठिक छ। ल प्रवीण भाइ, अब चाहिँ ल कुरा अर्कै थियो अघि, ल नयाँ टपिक निकालेर कुरा गरेर ल भाइ।
अब टपिक छ त, अब त हरियाली, अब त बुमबुम छ होला नि त, अब बुमबुम।
ए हो रहेछ, अब त हरियाली। अनि तिमीले अस्ति त किन्ने बेला हो भन्दै थियो त, अनि त्यही त होला नि। म त सोझो मान्छे, कुरा बुझ्दिनँ है, डाइरेक्ट भन भाइ। कुरो के हो? हरियाली बुमबुम हो कि डुमडुम हो?
हाम्रो अशोक सर र हाम्रो प्रोफिट सरको सुनौ न, दुईजनाको एकछिन जाओस् न।
होइन, अशोक सर त जेन्टल मान्छे म्यान हुनुहुन्छ उहाँ। प्रवीण भाइ चाहिँ अब के हो कुरो, के भएको थियो र गुरु सर कतिखेर?
ए ऊ त अर्को रुममा कुरा चलिरहेको थियो। अशोक सरले हुन त पहिला प्रोफिट भएर बोल्दै थियो, अनि अशोक सरले के कुरा राख्नुभयो क्यारे, अनि हाम्रो प्रोफिट भाइले चाहिँ के बोल्न खोजे जस्तो मानेको थियो। अब डिबेटमा त डिबेटै चल्छ, जोकमा जोकै चल्ने हो होइन। अब के भन्न खोजेको थियो के हो?
होइन, यो प्रवीण भाइ पनि जोसँग जो गर्नुहुन्न क्या। प्रवीण भाइ कहाँ गयो? गइसक्यो, फिनिसै भयो यो भाइ।
कोसँग जो गर्ने, आफ्नो साथीहरू मसँग गर्ने हो होइन, म अलिकति दाइ हो होइन, कोसँग जो गर्ने भन्ने कुरा चाहिँ मिल्नुपर्छ। आरबी सरसँग, अशोक सरसँग जो गरेर हुन्छ, जो गर्ने भने राजनजीसँग हो। हेर्नुहोस्, मैले बुझेँ चाहिँ।
बोल्न चाहिँ बोल्नु, अब तथा नाम गाली नगर्नु, बोल्न चाहिँ बोल्नु, बोल्न चाहिँ नछोड्नुहोस् है, सुन्नै आयो।
कस्तो त नाम गाली हो, कहिले सुन्नुभयो गाली गरेको? अचम्म कुरा गर्नुहुन्छ यार। अपूर्वजी नि तल रहेछ। अपूर्व भने के हो खासमा?
होइन, क्लब हाउसको एक एक रेकर्ड हुन्छ होइन, कसले के बोलेको छ भन्ने कुरो सबै रेकर्डेड हुन्छ।
त्यो त हुन्छ, त्यो त दिमागमा त अनि
रिमाइन्डर त्यही भएर भन्ने रिमाइन्डर।
हो, ठिक हो गुरुजी। तर त्यो प्रवीण भाइ त एकदम बच्चा जस्तो लाग्छ क्या मलाई, के के भन्छ के के भन्छ त्यो चाहिने कुरा नि। अनि म नि कहिले काहीँ बच्चा बनिदिन्छु होइन। आज सबैलाई के भएको चुपचाप, त्यही त के भएको के भएको। काजी, ल काजीजी बोल्नु पऱ्यो तपाईँ, कुन काजी हो कि पाजी हो तपाईँ? अनि काजी नबोल्ने अनि अरू बोल्यो कि फाइट। गोर्खाली हो नि त, गोर्खाली, गोर्खाली।
काजी त्यतिकै नाम त राखे हुँदैन, काजी होला नि त, सानो ठुलो।
यो काजी च्याट मात्रै लेख्ने, यो बोल्ने नबोल्ने काजी चाहिँ होइन, आफू चाहिँ नबोल्ने अनि जता पनि लफडा पऱ्यो भने नि के हो, मैले त बुझिनँ है, म त भर्खरै आएको। नपिटौँ नपिटौँ,
लामाजी अर्को कुरो छोडिदिनुहोस्, बजारको बारेमा कुरा गर्नुहोस् ल, के हुन्छ के कसरी देख्नु भएको छ, आफूलाई लागेको कुरो भन्नुहोस् न।
मलाई त थाहा छैन, मलाई त थाहा छैन। ल प्रकाश र आउनुभयो, ल प्रकाश सरलाई तान्नु पऱ्यो माथि। ल प्रकाश सर माथि आउनु न। यी बुढा पनि जहिले एडभर्टाइज मात्रै गर्छन्, त्यही सबै कुरा ठिक छ।
Hi Lamaji, hi Lamaji and others.
नमस्कार प्रकाश सर।
नमस्कार लामाजी अनि हाई अदर्स। अब कुरो कहाँ हामी कहाँ थियौँ, अब म किन यहाँ प्रवेश गरेँ, हामी कहाँ थियौँ, अब यथार्थको अब यथार्थ विवरण कसले दिनुहुन्छ ल भन्नुहोस्। अब आरबीजीले दिएको मात्रै विश्वास गर्छु, फेरि अरूले भने मैले विश्वास गर्दिनँ।
यहाँ 2500, यहाँ 2600, यहाँ 2600,
आरबीजीले भने मात्रै मैले विश्वास गर्छु, किन भन्दा he is rational person, because
2500, 2200 भन्न लागिसक्यो तपाईँ। अब।
he is a rational person. Do you understand what I mean?
Irrational नै होला त, तपाईँले कसरी बुझ्नु भएको छ?
Lamaji, now do you need something more in English?
Oh, go ahead, go ahead.
No. A by the way Lamaji, अब मैले अस्ति एउटा चाहिँ के भने त्यो सिन्धुपाल्चोककै क्या तपाईँकै जिल्लाको कुसान लामा भन्ने 25 करोड समाते रहेछ।
ए अन्त चुडामरी पन्त भनेर मैले जोड्नु मिल्छ त प्रकाश सर?
सुन्नु न कता हो?
त्यो मिल्दैन कि, छोडिदिनुहोस्।
होइन, मैले जोडे होइन क्या, जोडे होइन के, जोडे होइन लामा। अनि लामा त्यो सिन्धुपाल्चोककै त्यहीँको, अब नाम त फरक छ त, बुझेँ मैले, नाम त फरक छ,
बुझेँ मैले, तपाईँको आशय बुझिसकेँ मैले। अनि चुडामरी पन्त भनेर मैले जोड्नु मिल्दैन कि प्रकाश सर?
मिल्दैन, मिल्दैन त मिल्दैन, मैले कहाँ भने मिल्छ भनेको छु त। अनि त्योभन्दा चाहिँ के भन्यो भने तपाईँ हिजो अस्ति नै आउनु भएन, अनि चाहिँ लामाजी उहाँ 25 करोडमा परे भने त तपाईँलाई भनेको चाहिँ होइन है। त्यो बेला भन्दा चाहिँ त्यो माहौल त्यस्तो थियो। लामाजी उहाँ 25 करोडमा कुसान लामा सिन्धुपाल्चोकको कुसान लामा 25 करोडमा उता छन्, मामा घरमा छन् भने मैले, तर बुझ्नेले नि मैले के भन्न खोजेको थिएँ भन्न बुझेँ। अनि मैले नि त्यति मात्रै भने हो। अनि लास्टमा अझ स्पष्टीकरण दिँदै सिन्धुपाल्चोकको कुसान लामा समेत भनेको हो है लामाजी।
सही हो, सही, मैले सुनिरहेको थिएँ।
कुरो म भने डाइरेक्ट कुरा गर्ने मान्छे हो क्या लामाजी।
हो, ठिक हो, ठिक हो, तपाईँ एकदम हार्डली क्लियर हुनुहुन्छ।
हेर्नु
तर म भनेको म लामा अर्कै हो नि, त्यो बुझ्नु भएको छ त प्रकाश सरले? सबै लामा एउटै हुँदैनन्, सबै पन्त एउटै हुँदैनन्, सबै चुडामरी एउटै हुँदैनन्
हो, हो नि, हो नि,
होइन, त्यो हो कि।
त्यसमा त त्यो मैले कहिल्यै केही भनेको छु, म त लामाहरूको त्यो हिजो त्यो उसमा गएर आएको, आमा यहाँनिरमा गएर आएको हेर्नुहोस् है। त्यो लामाहरूको कल्चर पनि मैले अलिअलि बुझ्न कोसिस गरेँ, तर अलि रुखो रुखै हुँदो रहेछन् के लामाजी। यो अलि पानी अलि चिसो भएन भने अब यस्तै छ त कहाँ हुन्छ चिसो, त अलिक तताएर ल्याइदिन्छु भन्नुपर्छ नि, यस्तै छ त के गर्ने भन्छन्। के हो लामाजी कुरो, संस्कार के हो लामाजी? ल त्यो छोडिदिउँ, त्यो अलि बढी भयो क्या, त्यो एक्स्ट्रा के एडेन्डम राइट, एडेन्डम भन्छ यसलाई, खासमा एडेन्डम भन्छ इन्सुरेन्सको टर्ममा, राइडर भन्छ इन्सुरेन्सको टर्ममा।
होइन, हामी यस्तो के सर, हामी हामी हाकिम बन्न।
राइडर के एउटा मेन पोलिसी चाहिँ बिक्री भइसक्यो एउटा पुस्रे चाहिँ थप्ने के, पुस्रे थपेर पैसा नै लिने क्या। त्यो राइडर भन्ने इन्सुरेन्स तपाईँहरूले लाइफ इन्सुरेन्स गर्नुभएको छ नि, त्यो तपाईँहरूले गरे बेलामा इन्सुरेन्स जुन हाम्रो रिप्रेजेन्टेटिभहरू आउनुहुन्छ नि, एटलिस्ट वर्षको एकचोटि त आउनुहुन्छ नि, त्यो प्रिमियम उ गर्ने बेलामा फोन नआए पनि फोन त गर्नुहुन्छ नि तपाईँलाई, के ल तपाईँको प्रिमियम तिर्ने बेला भएछ के भन्दा त्यो प्रिमियम तिरेको थोरै नोमिनल, पछि पछि त्यो नोमिनल पर्सेन्टेज उनीहरूको नि इन्कम हुँदो रहेछ के। तर सानो सानो इन्कम मैले कन्ट्रिब्युट सानो गरेँ होइन, मैले 1000 2000 यस्तो 3000 गरेँ, त्यस्तो भन्यो भने म 30-40 जना त्यस्तो उनीहरूको पेसै त्यही भएपछि त 40 50 100 200 500 जना पर एउटा क्लाइन्ट त भइहाल्छ होला भनेर प्रत्येकजनाले अब त्यस्तो तिर्दै गयो भने त that is a very good job जस्तो लाग्छ क्या मलाई एक हिसाबले सोच्दा। That is not a bad job either. अब हामीले अन्त गएर कामै गऱ्यो भने त कामै गर्ने हो, and this job is free. हेर्नुहोस्, this job is free क्या, you can do it at your will. The more you do the more you will be rewarded. त्यो हिसाबले मैले यसमा चाहिँ अलिकति इन्करेजै गरेँ है साथीभाइहरूलाई। कसैलाई केही उ छ भने I encourage them to go for the training provide, only the training provided by बिमा प्राधिकरण। बिमा प्राधिकरणले र त्यो बिमा समिति छैन हाम्रो, बिमा समितिले दिने ट्रेनिङ मात्रै त्यो गर्नुहोस्। अनि त्यसपछि नेपालको जुनसुकै चाहिँ इन्सुरेन्स कम्पनीको तपाईँ चाहिँ प्रतिनिधि बन्न पाउनुहुन्छ। At least begin from your home, begin from your home. आफ्नो घरबाट सुरु गर्नुहोस्, छरछिमेकबाट सुरु गर्नुहोस्, आफ्नो त्यस्तै त्यस्तै सुरु गर्नुहोस्। जस्तो अविनाश बदरले बुटवलमा सुरु गरेको छ नि, यस्तै नयाँ साथीभाइ भेट भयो सुरु गर्नुहोस्। ल हामीलाई पो मिलेन त, तर बुटवलकै छेउछाउकै साथीभाइ यस्तै हामी यस्तै साथीभाइ अविनाश बदरको छेउछाउमा छ भन्दा ल ठिक छ नि त, अविनाश बदरकैमा गरौँ त, आखिर जहाँ गएर पैसा तिर्ने हो, के फरक पर्छ र भन्ने फिलिङ्स त भइहाल्छ होइन। गरिन्छ नि, जहाँ गएर पैसा तिर्ने हो, अब यो भएपछि त ढुक्क भइहाल्छ नि, प्रकाश भएपछि त ढुक्क हुन्छ नि, अर्थात् फलानु भएपछि त ढुक्क हुन्छ नि, हामीलाई यस्तो प्रब्लम हुँदैन भन्ने मान्छेले त त्यस्ता मान्छे तपाईँका नै होलान्, मेरा पनि होलान्, सबैका हुन्छन्। खालि धेरै सङ्ख्या र थोरै सङ्ख्या मात्रै फरक हो कुरो होइन।
अनि प्रकाश सरले चाहिँ इन्सुरेन्स गर्नुभएको छैन, भएको छै छैन लाइफ इन्सुरेन्स?
हेर्नु, मेरो एउटा चाहिँ म्याच्योर्ड भयो लामाजी, एउटा चाहिँ मैले 20 वर्ष गरेको म्याच्योर्ड भयो, त्यो चाहिँ म्याच भयो, पैसा नि फिनिस भइसक्यो।
ए,
अर्को एउटा अलि अब 3-4 वर्ष म्याच्योर हुन्छ।
अनि तपाईँले कति रिटर्न एक्सपेक्ट गर्नुभएको थियो, कति पाउनुभयो?
त्यो
तपाईँ सेटिस्फाई हुनु होइन?
होइन, त्यो चाहिँ मेरोमा चाहिँ डबल भएको थियो
डबल।
भनेको, डबलै त भएको थिएन। 2 लाखको 3,97,000 मलाई दिएकै हो।
कति वर्षमा, कति वर्षमा डबल भयो प्रकाश सर?
20 वर्ष त्यो वालामा थियो, मैले 2 लाखको 3,97,000 मलाई दिएकै हो, चेक नै दिएको हो मलाई।
20 वर्षमा?
तर मैले प्रिमियम त थोरै जम्मा गर्थेँ नि त सुरु सुरुमा त, सो भने सधैँ प्रिमियम त एउटै त हुन्छ नि, प्रिमियम त थोरै जम्मा गर्थेँ नि मैले।
अँ, भनेपछि तपाईँ स्क्याममा पर्नु भएछ।
त्यस्तो हुँदैन। हेर्नुहोस्, एनएलआइसी, एलआइसिएन, यो एनएलआइसिएल यस्तो कम्पनी, पुरानो कम्पनीहरूले कहिल्यै पनि कुनै, अर्थात् for that matter life insurance कम्पनीहरूले त्यस्तो स्क्याम गरेर उनीहरूको बिजनेसै सफल हुँदैन। हेर्नुहोस् लामाजी, त्यस्तो सोच्नै हुँदैन क्या तपाईँले। उनीहरूको त्यो एक ठाउँमा स्क्याम गर्यो भने that business is total flop, that product will be total flop. So nobody will go with that company for their coverage. Do you understand what I mean, Lamaji?
Got it, Prakash sir. But
So that is insurance is the only one business which requires most, I mean, the highest level of interpersonal
exactly.
rapport with the client. That is the only one business which I think is most important.
No, so far,
Do you understand what I mean, Lamaji?
yes, I got it, Prakash sir.
Yes, very good, very good, very good, very good. ल, I stop here. अब अरू साथीभाइको सुनौँ न एकछिन।
ल ल, अरू अरू सरहरू सुन, तर यो इन्सुरेन्स कम्पनीहरू चाहिँ एकदम स्क्यामरहरू निस्के है।
होइन, पन्त सरले, नै पन्त सरले इङ्ग्लिसमा दिनुहुन्छ कि दिन त?
No, I like the name Warren. I like to talk with Warren because I have heard only two Warrens in my life. One is Warren Buffett and next is Warren Pant. Warren Pant.
Pant सरले 1 minute, 1 second please.
So, no, just stop, Lamaji. I have heard only two Warrens in this world. One is Warren Buffett and next is Warren Pant. So I like to know which Warren or what kind of Warren is this ID is. ल भन्नुहोस्।
Pant सरले टर्मिनोलोजी युज त गर्नुहुन्छ कि, but what I think,
No, I'm asking you, I'm talking with Warren. I'm talking, I'll come with you, I'll come to you also.
ल जस्तो ऱ्यापो भन्नुभयो नि, कतिलाई ऱ्यापोको वर्ड नै यहाँ कन्फ्युज हुनसक्छ। जस्तो अब building rapport,
RAPPORT, RAPPORT, Rapport,
rapport भन्छ नि, यो कतिलाई थाहा नहुन सक्छ कि, किन भन्दाखेरि
RAPPORT, finish, finish.
अब त्यसको जग्गामा अब हामीले सिम्पल तपाईँले भन्नुभयो भने अब हामीले बुझ्छौँ नि त।
होइन, ऱ्यापो भने त्यही के हामीले भने अलि अपनापन, अपनापन भनौँ न, अपनापन साधारण नेपालीमा भन्दा चाहिँ अपनापनै त हो कि होइन थाहा छैन, तैपनि अलिकति फिल कम्फर्टेबल क्या।
मैले त बुझेँ। बिल्डिङ ऱ्यापो भन्ने हुन्छ क्यारे है।
तपाईँ र मेरो राम्रो ऱ्यापो छ भने I feel comfortable to talk with you. त म तपाईँसँग कुरा गरेर फ्रिली कुरा गर्न तयार, मसँग तपाईँ र मेरो ऱ्यापो राम्रो छ भने म तपाईँसँग फ्रिली कुरा गर्न सक्छु भन्ने हुन्छ। हेर्नुहोस् है, ऱ्यापोको चाहिँ खास एक्ज्याक्ट मिनिङ चाहिँ त्यो हो। हेर्नुहोस्, एकदम नेपालीमा वर्णन गर्दा चाहिँ त्यो हो। प्र्याक्टिकल लाइफमा हामीले तपाईँ र मेरो एकदम राम्रो ऱ्यापो छ भने we are free with each other, we can share many things together. कुरो बुझ्नुभयो गुरुजी?
हजुर सर, मैले त्यही त, मैले पनि त्यही भन्न खोजेको। अब जस्तो मैले त बुझेँ कि अब साथीहरूले नबुझे नि हुनसक्छ। मैले पनि पहिला बुझेको थिइनँ यो वर्ड सुन्दाखेरि, पहिलोचोटि सुन्दाखेरि।
होइन, म सबैलाई मैले त्यसमा चाहिँ बुझेन भने बुझेन भन्नुहोस्। मैले त्यस्तो साह्रै ठुलो चाहिँ नि हुन्छ, म मान्छु हाम्रो कतिजनाहरू नबुझ्ने नै हुनुहुन्छ होला। नबुझ्यो भने मैले बुझेन भन्नुहोस् भन्यो भने मैले जानेको, मैले नजानेको अङ्ग्रेजी वर्ड भन्दा नि भन्दैन, जानेको अङ्ग्रेजी वर्डलाई ठ्याक्कै नेपाली नभने नि त्यसको नियरेस्ट मिनिङ चाहिँ भनिदिन्छु। ठ्याक्कै नेपाली, अब हाम्रो नेपाली ठ्याक्कै वर्ड ल्याउन सक्छु सक्दैन थाहा छैन, तर इङ्ग्लिसको चाहिँ that is the most appropriate word to use at that context. तर त्यसको ठ्याक्कै नेपाली के हुन्छ त्यो चाहिँ भन्नु सक्छु सक्दिनँ थाहा छैन होइन।
इङ्ग्लिसमा के, इङ्ग्लिसमै भन्नु न, कतिले नबुझ्या होला।
म पनि त अलि ल
ऱ्यापोको चाहिँ नि सिनोनमस कि के भन्छ होइन, त्यो के हो त्यो भन्नु त प्रकाश सर?
हजुर,
ऱ्यापोको सिनोनमस वर्ड चाहिँ के हो भनेको?
गेट अलङ, गेट अलङ पनि हुनसक्छ। अरू हेर्नु न त्यहाँ थेसरसमा अहिले ऱ्यापो सिनोनिम्स हानिदिनु त 10वटा अहिले देखिहाल्छ त। हेर्नु न के मलाई why do you waste your time, Lamaji?
Nepotism.
Why do you waste your time in asking me where is that information is already available at your fingerprint?
Because you are my guru.
सो लामाजी ल यो चाहिँ सबै गुरु तै खा तै गर जे गर्छ तै गर गुरु शरण भनेर त हुँदैन नि लामाजी। What is this? बुद्धले हेर्नु, भगवान् बुद्ध सिद्धार्थ, I mean Siddhartha, हेर्नुहोस् है, तपाईँलाई सिद्धार्थको यात्रा थाहा छ कि छैन लामाजी? तपाईँलाई थाहा अलिअलि त होला, तपाईँ नि अलिअलि बुद्धिस्ट सपोर्ट बुद्धिस्टै होला नि होइन? लामाहरू त बुद्धिस्टै हुन्छन् धेरै। के हो लामाजी?
त्यो ए प्रकाश सर, त्यो सिद्धार्थ गौतम एकजना त्यो लेडिजको घरमा गएर बास बसेकोबाट तपाईँले भनेको छैन, त्यो अलिकति भन्नु न।
हजुर हो, त्यो कमला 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 हेर्नुहोस् कमला।
ल भन्नुहोस्, अलिकति भन्नुहोस्। आज एउटा सानो
अब हेर्नुहोस्, तपाईँले अरू त्योभन्दा अगाडि पृष्ठभूमि बताइसक्नु भएन, उनको सुरु कसरी गए, त्यो भिक्षु बनेर कसरी निस्के, अनि त्यहाँ गएपछि त्यो पुल तरेर गएपछि कुन दुनियाँमा गए, कस्तो दुनियाँमा पुगेपछि dice sedan chairs, sedan chairs SEDAN sedan chairs र डाइस भन्ने शब्दहरू राखे।
मोटामोटी।
त्यसपछि एउटा अझै पनि म त्यहाँ त्यो कमलाले चाहिँ भनेको वर्ड म अहिले पनि म अझै पनि सम्झिन्छु। उसलाई चाहिँ the thinking is good, the writing is good, why cannot this man become my prince, my राजा भने त्यस्तो खाले उसको मनमा त्यो एउटा भनेको थियो क्या त्यसले। अनि त्यसपछि चाहिँ तपाईँले त्यहाँसम्म भन्नुभएको थियो।
होइन, तपाईँले भन्नुभएको थियो क्या त्यहाँसम्म, एउटा त्यहाँसम्म भन्नुभएको थियो एक दिन, त्यहाँ चाहिँ पछि भन्नुभएको छैन भने क्या।
ए त्यसपछि चाहिँ के भएको थियो भने, ल पाउनुहोस् है, त्यसपछि चाहिँ के भएको थियो अझै सम्झिनु भयो। म तपाईँले भने मैले आनन्दले सुनिरहन्छु, रिकल हुन्छ भने कति खुसी भएको थिएँ म त। त्यो सिद्धार्थ भन्ने हर्मन हेसे भन्नेले लेखेको किताब यस्तो भिभिडली VIVIDLY vividly describe गरेको छ कि हेर्नुहोस् त्यसलाई, त्यो सिचुएसनलाई यसरी चाहिँ वर्ड्सहरूले, I love words, you know, that is one of the reason why I love words, words, new words, I mean catching a new word. I love, you know, whenever some people speak a new word which I don't know about, I would become happy. I am the happiest person, so that I can immediately find out the meaning of that word from the Google. Very simple. Life is very simple. RVG.
खास कुरो के थियो आरबी सर भन्नु न डिटेलली, मलाई त थाहा भएन है।
होइन, मलाई पनि थाहा छैन। प्रकाश सरले एक दिन चाहिँ त्यहाँ कमला भाटा पुगेसम्म चाहिँ भन्नुभएको थियो, त्यहाँबाट पछाडि चाहिँ भन्नुभएको छैन क्या, त्यही भएर
हो
को गौतम बुद्ध चाहिँ नि कमला
मैले त्यहाँबाट पछाडि।
होइन, त्यो सिद्धार्थ पढ्ने अरू एकजना कोही आउनु पर्यो, प्लिज आइदिनु न, please help me, I appeal, I sincerely appeal.
म आएँ, म आएँ, म आएँ, म आएँ,
मैले त्यसपछि बिर्सेँ के, बिर्सेँ मैले, प्लिज ल आउनुहोस्, ल आउनुहोस्,
म आइसकेँ त।
ल ल ल भनिदिनु, ल भनिदिनु विलजी, ल भनिदिनुहोस्। त्यसपछि के गरिन् कमलाको के भयो, अनि त्यो कमलाको त्यो हजुर
त्यसपछिको घटनाक्रम यस्तो थियो। त्यसपछिको घटना कस्तो थियो, घटनाक्रम कस्तो थियो भने जसले यो संसारमा म जति खुसी कोही छैन भनेर भन्दै थियो त्यो मान्छे सबैभन्दा पीडित थियो।
हो, त्यो चाहिँ मान्छु है, म नि मान्छु है।
हो हो हो, त्यो भनेको हो, मैले
त्यो चाहिँ
भर्खरै तपाईँले भन्नुभएको हो पनि भन्नुहुन्छ, फेरि कुरो गजब हो।
माने हो। तर अङ्ग्रेजीमा लेखेको थियो क्या त्यो किताबमा त, अङ्ग्रेजीमा लेखेको थियो क्या विलजी, ए अङ्ग्रेजीमा लेखेको थियो कि कुरा चाहिँ तपाईँले भनेकै थियो, तर अङ्ग्रेजीमा लेखेको थियो क्या विलजी, अङ्ग्रेजीमा लेखेको थियो भने
It's a part of joking, yeah. It's a part of joking, Prakash sir.
होइन, कुरो सही नै थियो, जोक पनि कहिले कहिले फ्याक्ट बन्छ हेर्नु, तर त्यो अङ्ग्रेजीमा थियो, त्यो कुरो तपाईँले भनेकै कुरो थियो,
हो रासलीला भन्ने ए।
त्यही कुरो थियो क्या।
अङ्ग्रेजीमा थियो। हजुर
कस्तो हुन्छ भने अब मनमा कल्पेर स्वर्ग देखिँदैन क्या, वायुयानमा उड्न पर्छ क्या।
हजुर हो, स्वर्गै जाने हो भने स्वर्गै जान नसके स्वर्गद्वारी भने प्युठानको स्वर्गद्वारीसम्म टेके पनि त हुन्छ नि होइन
उडेपछि
अँ प्रकाश भाइ।
बुझ्ने?
हुन्छ, त्यहाँ जान पनि त गाडी चढ्न पर्ने भयो, त्यसलाई चढ्न पर्ने भयो तपाईँको होइन, के के साधन त चढ्न पर्यो नि, घरमा बसेर गटाघर पुगेर स्वर्गद्वारी पुगिन्छ र?
यिनीहरू त कोही पनि यिनीहरू त they just talk talk talk, they do not walk.
Prakash दाई,
हजुर,
अनि हामी त हिँड्यौँ है, म र दलजी त मजाले हिँड्यौँ है याङतरबाट।
को भन्नुभयो तपाईँ?
म र दलजी के, म र दलजी हिँड्यौँ भने हो के,
कति पाइले?
ए तपाईँ कहाँ कहाँ हुनुहुन्छ अहिले? ए सकियो,
याङतारुमा बसन्त नेपाल के याङतारुमा थियो, म र दल घुमेर थियौँ।
बुझेँ मैले बुझेँ। अनि म आउने भनेको हेर्नु न, सतीशजीले अब फेरि यतै ल यतै।
अब नआउनु, अब सुन, अब ढिलो भइसक्यो, नआउनु होइन।
हजुर, हो
अब हामी यहाँ हिँड्दैछौँ होइन, यहाँबाट हिँड्दैछौँ, अब हिँड्यौँ हामी, नआउनु।
हो।
मैले पनि त्यही भन्नु, नआउनु भनेर भन्न खोजेको।
अनि अब तपाईँको समारी सुनाउनु नि त, हाम्रो दलजीले के भन्छन्?
अब दलजीले के भन्छन्, हाम्रो त्यही निर्णय भयो कि अब चैतभरि चाहिँ कसै गरी
अब बरु तपाईँले भन्नु, अब के फिनिसै हो त के हो बसन्तजी, यस्तो त अलि
ए कहाँ फिनिस हुन्छ दाइ, कसै गरी चैतको 20-25 गतेसम्म चाहिँ किता खोज्ने हो, राम्रोसँग बरु आरएसआई बिगारेर दिने हो, किता चाहिँ खोज्ने हो। किन यस्तो हुन्छ कि अब सेयर लोनभन्दा पनि गाडी लोन, घर जग्गा लोन, अन्य किसिमको सुन कर्जा लोन, सबैको इएमआई तिर्ने अहिले अलिक भिडभाड हुन्छ। यो प्रत्येक क्वार्टरमा हुन्छ, यो चैतमा होइन, त्यो असार मसान्तमा पनि हुन्छ, पुस मसान्तमा पनि हुन्छ, असोज मसान्तमा पनि हुन्छ। यस्तो बेला खोज्ने हो कि किता खोज्ने हो। एक रुपियाँ बढेर नकिन्ने, बरु एक रुपियाँ घटेर चाहिँ बस्ने, दिए दिन्छ, नदिए नदिँदैन भन्ने निर्णय गर्ने।
त्यो कुरो त बसन्तजी हेर्नुहोस् होइन, मैले पनि त्यही सोचे हो। अब भनौँ न अझै 10-15 दिन कुर्यो भने मेरो त 2-4 करोड घट्न पनि सक्छ क्या। म कुरो एकदम क्लियरली भन्छु है बसन्तजी होइन, जस्तो तपाईँको त्योभन्दा धेरै घट्ला, मेरो 2-4 करोड घट्न पनि सक्छ। अब बरु अहिले फिनिस गरेर अब त्यो 10-15 दिनपछि बढ्छ भने त मलाई पनि एकदम 100% ग्यारेन्टी छ, 100% ग्यारेन्टी जस्तै जस्तै छ होइन। किन भन्दा जुन बेलासम्म इन्ट्रेस्ट रेटले चाहिँ त्यो हलचल गर्दैन तहिलेसम्म अब इन्भेस्टमेन्ट हुने भनेको यतै नै हो। हाम्रो आर्थिक ऋण पनि सुधार भइसकेको छ, हाम्रो डाटाले नै भनिसकेको छ। अब त्यहाँमाथि डाटाले नबोलेको कुरा पनि बिस्तारै बिस्तारै देखिसकेको छ, बिस्तारै बिस्तारै देखिसकेको छ होइन। डाटाले नबोलेको, डाटाले बोलेको itself is very good and very convincing, very promising, very promising. अब डाटाले नदेखेको चिज पनि अब सबै त हामीले राम्रै देखेका छौँ त। अहिले न त्यस्तो कतै त्यही केही उ छैन, केही छैन, सबै राम्रो कामहरू भइरहेका छन्, सबै राम्रो तरिकाले अफिसहरू चलिरहेको, सबै तरिकाले चलिरहेका छन्, कस्तो द्वन्द्व त्यस्तो त्यस्तो केही छैन, राम्ररी चलिरहेको छ नि। भनेको everything is I mean rosy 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 देखिया छ, एक्सेप्ट भन्ने ठाउँ पनि पाएको छैन क्या मैले चाहिँ आफैले। तर घट्छ भने मलाई थाहा छ, हेर्नुहोस् घट्छ भने मलाई थाहा छ। अब घट्यो नि, अब यसलाई मैले अहिले बसन्तजी हेर्नुहोस् फिनिस नगरौँ जस्तो लाग्छ। अब तपाईँहरू धेरै झऱ्यो भने त अब तपाईँहरू आँटेर राख्नु भएको छ, मेरो त 1-2 करोड उस्तै पऱ्यो भने नघट्न पनि सक्छ, नघट्न पनि सक्छ। राजा ब्याङ्क घटेन भने त के घट्दैन।
प्रकाश दाई, तपाईँ चिन्ता गर्नुहोस्, चैतको लास्ट विकसम्म तपाईँ जति पोर्टफोलियो घटे पनि चैतमै कभर हुन्छ। वैशाखदेखि तपाईँ मजाले प्रफिटमा आउन सक्नुहुन्छ।
हो, मैले पनि त्यही एसुरेन्स खोजे हो क्या तपाईँसँगबाट, त्यही एसुरेन्स खोजे हो क्या।
तपाईँ ढुक्क भएर चाहिँ बस्नु। तर
मलाई पनि त्यही थाहा छ, जे भए पनि यो मसँग भएको स्टकले थर्ड क्वार्टर रिपोर्ट आएपछि चाहिँ ग्यारेन्टी राम्रो गर्छ भन्ने मलाई थाहा छ होइन। अब त्यो भएर म चाहिँ अलिक होस ऊ चाहिँ बेच्नलाई चाहिँ तयार छैन के।
सात सुन्नु न,
हेर्नु त्यो घट्छ भन्ने थाहा छ मलाई, घट्छ भन्ने थाहा छ फेरि।
सुन्नु, वैशाख 7 सुन्नु, वैशाख 7 गते, वैशाख 7 गतेदेखि कमर्सियल ब्याङ्कमा रिपोर्ट आइहाल्छ।
हजुर।
आफ्नो औकातले आफ्नो बढ्ने हो। अनि बजारको मार्केटको अहिले चैतको मसान्तपछि अनि यो आन्दोलन सान्दोलन सबै चैत महिनाभरि सबै डिस्काउन्ट हुन्छ के, सब डिस्काउन्ट भइसकेपछि एक लेभलको आफ्नो हिसाबले चाहिँ फेरि बुम आउँछ जाने हो। तर चैतभरि एक रुपियाँ पनि तपाईँहरू कसैले पनि माथि बढेर नकिन्नु होला, बरु थापेर किन्नु होला, सक्नुहुन्छ। किन थापेर किन्ने, किन थापेर किन्नु भने यो सबै किसिमको सेयर कर्जा, लोन कर्जा, घर कर्जा, गाडी कर्जावालाले चक्का खोलेर बेच्न मिल्दैन। सेयरले चाहिँ एक बिघा एक करोड पनि भए मान्छेले पनि आना वा क्वार्टर आना पनि बेचेर तिर्न मिल्दैन। त्यसो हुनाले अहिले चैतभरि नो बाई, नो बाई, बाई कसरी गर्ने भने ओन्ली एकुमुलेसन बाई गर्ने हो क्या, तल बसेर किन्ने हो, 1 रुपियाँको माथि बसेर नकिन्ने हो। अनि चैतको लास्ट क्वार्टरमा फेरि बुम बुम 1 रुपियाँ होइन 5 रुपियाँ बढेर पनि किता खोज्ने हो।
अब बसन्तजी, राजा ब्याङ्क कतिमा किन्ने हो त भने? हेत्तेरिका, अलिक कम गरौँ
राजा सुन्नु न, राजा बैङ्कको 6.5% लिस्टिङमा मैले तपाईँलाई अस्ति नै भने 65देखि 50 53 भने हो।
भने हो। त्यो मिलिसक्यो, त्यो मिलिसक्यो भनिसकेँ त मैले, भनिसकेँ मिलिसक्यो। अब चाहिँ कतिमा राख्ने हो त?
चिन्ता नगर्नु तपाईँले राजा बैङ्क
640मा राखिदिउँ। अस्ति 630-40मा राखेको थिएँ, दिएन दिएन, तर कुन दिन दिएछ फेरि।
होइन, तपाईँले सुन्नु, राजा बैङ्क तपाईँ 2% लोमा पाउनुहुन्न। प्रत्येक दिन के गर्नुहोस् भने तपाईँले 5 चोटि किन्नुहुन्छ भने प्रत्येक दिन चाहिँ 1 रुपियाँ 2 रुपियाँमा चाहिँ सानो सानो किता चाहिँ एकुमुलेसन गर्ने हिसाबले बस्नु। राजा बैङ्कको कामै त्यही हो के। अनि राजा बैङ्कले त्यसपछि इफेक्ट देखाउँछ। अब यो तपाईँ ढुक्क के हुनुहोस् भने मजाले यो अहिले जति जे घटे पनि चैतमा वैशाखमा एउटा स्विङ आउँछ, त्यसपछि त्यसले
त्यो त आउँछ जस्तो लागेको छ मलाई।
वैशाखमा स्विङ आउँछ, मजाले आउँछ, लेखेर राख्नुहोस्, वैशाखमा स्विङ आउँछ। अनि वैशाखमा स्विङ आउने बित्तिकै त्यो स्विङलाई चाहिँ तपाईँले यदि स्विङको प्रफिट गर्नुहुन्छ भने जेठ त भन्दैन तर असारको फर्स्ट विकमा गर्नुहोस्। अनि त्यहाँबाट फेरि असारको 15 पछि फेरि एउटा प्रफिट फेरि स्विङमा एकुमुलेसन गर्नुहोस्। अनि साउनदेखि तपाईँ बुम बुम, साउनमा त तपाईँ boom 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 boom, तपाईँको किता कसैले खोज्न सक्दैन। तपाईँ कति प्रफिट गर्नुहुन्छ गर्नुहुन्न फेरि साउन, किन प्रत्येक सेयर बजारको प्रत्येक हिस्ट्रीमा के छ भने अगस्त र साउनमै बढाएछ कि। पोहोर पनि हेर्नु न तपाईँ साउनमा कहाँ थियो, कुन कम्पनीको भाउ कहाँ थियो, फेरि आउँछ कि त्यो आउँछ आउँछ त्यो आउँछ आउँछ। किन त्यहाँ त्यो लिक्विडिटी प्रब्लम, यो इएमआई ब्याज तिर्ने प्रेसर सबै सकिसकेको हुन्छ क्या त्यहाँनिर।
होइन बसन्तजी, कुरा चाहिँ अब होइन, त्यसको त अब खासै ल भाउ बढोस् नबढोस्, अहिलेलाई बढे नबढे नि यसको डिभिडेन्ड टाइममा बढिहाल्छ, यसलाई खासै चिन्ता छैन।
अलिकति यो साला यो अलिकति
त्यसको नि मैले खासै चाहिँ धेरै सोचिनँ होइन। किन भन्दा अब अहिले बढिहाल्ने, अब एक 50-60 रुपियाँ बढ्यो भने मैले केही गर्ने होइन। अब मैले त्यसको सोचिनँ। अरू अरू अब एलआइसिएन नै भनौँ न, एलआइसिएन, एलआइसिएन बसन्तजी।
एलआइसी त यस्तो भने त्यो अस्ति त्यो त्यसको त्यो जुन त्यो एनआरएनको जुन त्यो ब्रेकडाउन भयो नि त, त्यो नलिने भएपछि अब 1022बाट 961.50 रुपियाँमा नि त एकैचोटि। त्यसमा अलिकति मानसिकताको प्रब्लम परेको हो। र लाइफ इन्सुरेन्स सेक्टरमा त एलआइसिएन भनेको त अब एलआइसिएन एनएलआइसीमा तपाईँले खासै त्यति टेन्सन लिनुपर्ने कुरै छैन कि। उनीहरूको यस्तो हुन्छ कि अब तपाईँले मैले हामीले त कतिचोटि सल्लाह गरेको छ नि त, उनीहरूको क्यापिटल कति छ अनि जीवन बिमा लाइफ इन्सुरेन्स फन्ड कति छ, त्यो लेभलले हेर्दाखेरि त यिनीहरूको त एनएलआइसी, एलआइसिएन, एनएलआइसिएल जसको जति बढी गुणा छ, केही हामी बुर्बक जस्तो एनालाइसिस गर्न कुर्ने हो।
हो हो हो।
किन कसैले कमेन्ट गर्ला कि फल्ना चिन्ह बढ्यो फल्ना चिन्ह बढेन भन्ने कुरो, जसको फन्डामेन्टल राम्रो छ बजार बढेपछि त्यो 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 सेक्टरमा भनेको त्यो बढेपछि त्यो तलको पनि बढ्ने हो के। अब तपाईँ
होइन, यिनीहरूले अन टप अफ that Basantji, यिनीहरूले प्रत्येक वर्ष डिभिडेन्ड पनि एकदम फेयर डिभिडेन्ड, अब ह्यान्डसम त नभनौँ, अब it is okay type dividend, okay type dividend दिएकै छन् नि।
दिन्छ नि। ए दाइ तपाईँलाई भन्नु अस्ति सिएलआइए कति कति एकदम एकदम ठुलो हो हल्ला थियो नि त, 732 35 50तिर।
26.9% दिएको हेर्नुहोस्। मसँग त्यो 770 पुगाइदिने नि मसँग थियो, मसँग भयो कि त किन बेच्ने, 26.9% आइरहेको छ भनेर मैले बेचिनँ।
के भयो त?
जब त्यसो मेरो वाक त्यो 670 जति नै थियो, 670 80 जति थियो।
अनि फरक के पऱ्यो भने नि ए प्रकाश दाइ त्यो दिन्छ भन्ने त एक वर्ष अगाडि नै उसले 5 अर्ब पुऱ्याउनुको लागि त तपाईँ हामीलाई त थाहा थियो नि त, त्यतै दिइहाल्छ भनेर त। अनि त्यो त त्यो दिन्छ भन्ने कुरो पहिले नै 1-2 महिना 4 महिनादेखि कसैले एकुमुलेसन गरेको थियो नि त।
हो, अहिले घट्यो नि त, अहिले घट्यो नि त। अब राखौँ त्यो पच्छ, अर्को वर्षसम्म पच्छ, किन भन्दा उसको प्रिमियमको पैसा अझै बाँकी छ, पच्छ क्या।
त अहिले अनि अनि पोहोर साल 400देखि जसले एकुमुलेसन गरेको थियो त्यसले त्यो डिभिडेन्ड खान्छ कि 700को माथि माल काट्छ? तपाईँ यतै बुझ्नुहोस् न, हो यही एउटा इक्जाम्पल हो कि, इक्जाम्पल बुझ्नुपर्छ। माल काट्छ 700 माथि उसले।
काटेकै हो नि त्यहाँ त।
त्यो 400मा जसले किने नि पोहोर 5% पाउने भनेपछि 400मा किने नि जसले, त्यसले त 770मा त सबै काट्यो नि।
हो, त्यही कुरो हो के। त्यसलाई किन डिभिडेन्ड खानु पर्यो? तपाईँले 400 भने तपाईँले 500मा किन्नुभयो, 700 माथि बेच्न पाउनुभयो भने एक वर्षमा तपाईँले किन डिभिडेन्ड खानु पर्यो?
अँ परेन परेन,
त्यहाँ माल काट्नुभयो, त्यहाँ सकिगयो नि। 500को 700, 200 भनेको नि तपाईँ 500को 200 खानुभयो, 40% खान पाउनु भने किन तपाईँले अब डिभिडेन्ड खानुपर्छ?
सकिगयो त कुरो फिनिस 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 के कुरो फिनिस।
क्यापिटल गेनै म 400 पनि भन्दिनँ, 500 र 700 भन्छु, 750 पनि भन्दिनँ के।
40% आएपछि फिनिस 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 फिनिस
त्यही नै हामी जस्तो अलिकति हाई भोल्युममा काम गर्नको लागि त 40% भनेको सफिसियन्ट प्रफिट भयो नि त यहाँ।
फिनिस ए फिनिस पारिदिन्छु ल म नि ल। ल तपाईँले भन्नुभयो भने फिनिस पारिदिन्छु।
अनि बाँकी कसैले आएर कतिकै हल्ला गरेर के हुनेवाला छ त्यहाँ? हामी यस्तो मान्छे माल काट्ने हो, त्यहाँबाट निक्लिने हो।
तर मेरो 40% भइसकेको छ है एक दुईवटा स्क्रिप्टमा बसन्तजी,
हुन्छ। ए दाजु, तपाईँ त अनुभवी मान्छे हो, लगानी गर्नुहुन्छ, ठाउँमा बस्नुहुन्छ, एकुमुलेसन गर्नुहुन्छ।
एउटामा दुईटामा भएको छ।
एबिसी फेरि एउटा एबिसी जस्तो मैले कुनै कम्पनी 500मा किनेँ भने त्यो 450मा भने म एमा 500मा किनेँ भने 450मा म बीमा किन्छु, 400मा आयो भने सीमा किन्छु, 425 पुग्ने बित्तिकै सीलाई बेचिसकेको हुन्छु, 25 रुपियाँ त्यहाँ प्रफिट भयो नि। 475 पुग्यो भने म बीलाई बेच्छु, त्यहाँ पनि मैले बेचिसकेको छु। अनि सी त मेरो आफ्नो हो नि।
ए
एबिसी हुन्छ नि, पोर्टफोलियो म्यानेज गर्नुपर्छ।
अँ
तपाईँले एभरेजिङ गऱ्यो भने त्यो मौका कहिले पाउनुहुन्न कि, तर तपाईँले एबिसीमा चाहिँ किन्न सक्नु, एभरेजिङ नगर्नु। एभरेजिङ गर्ने मान्छे सेयर बजारमा डुब्छ, तर एबिसीमा बाई गऱ्यो भने प्रत्येक स्विङमा तपाईँले आफ्नो पोर्टफोलियोमा तपाईँले प्रफिट बुक गर्न पाउनुहुन्छ कि।
होइन, म त अब कस्तो भने वाक घटाउने कोसिसमा त पक्कै हुन्छु म। र एक वर्षमा एकचोटि चाहिँ सिग्निफिकेन्टली घट्छ, किन भन्दा मैले किनेको स्टकले बोनस सेयरहरू दिइरहेको हुन्छ होइन, दिइरहेको हुन्छ, लगभग दिइरहेको हुन्छ। अब कहिले कहिले कुनै कुनैले क्यास दिइदिन्छ। अब that is cash is also required without any price समायोजन होइन। त्यो भएर क्यास is also, मैले क्यासलाई हेला गर्दिनँ। I equally love cash dividend also. अनि त्यसपछि चाहिँ अब कुरा गरेर चाहिँ बोनस सेयर पच्ने नपच्ने भने कहिलेकाहीँ कुनै संयोग पनि पर्नु पर्दो रहेछ हेर्नुहोस् होइन। अब अहिले दुई चारवटा स्क्रिप्टको त बोनस सेयर पचिसकेको छैन, पच्यो नि, तर दुई चारवटाको पचेन, राम्रो हुँदा हुँदा पनि पचेन। तर इभेन्चुअली एक वर्षमा तीहरू पच्छन् भन्ने चाहिँ अब अहिलेसम्म देखिएको, मैले देखेको र मेरो आफ्नै कन्साइन्सले पनि के भन्छ भने, मेरो आफ्नै एकुमेनले, मेरो आफ्नो कन्साइन्स, मेरो आफ्नो एकुमेन, मेरो आफ्नो इन्टेलिजेन्स, मेरो आफ्नो के भन्छ त्यसलाई ओपिनियनले पनि के भन्छ भने यो चाहिँ हुँदैन भनेर भन्छ। हेर्नुहोस् बसन्तजी, कुरो त्यहाँ भयो।
प्रहलाद जसरी जे गर्नुहोस्, डिभिडेन्ड यिल्ड चाहिँ आउनुपर्छ। तपाईँ युनिलिभर किन्नुहोस्, चाहे स्ट्यान्डर्ड चार्टर किन्नुहोस्, एभरेस्ट किन्नुहोस्, चाहे चिल्मे किन्नुहोस्, चाहे जे पनि किन्नुहोस्, चाहे माइक्रो फाइनेन्समा सबैभन्दा सस्तो नेरुडे मिरमिरे किन्नुहोस्, स्वावलम्बन किन्नुहोस्, फरवार्ड किन्नुहोस्, नेसनल माइक्रो किन्नुहोस्, जे जे किन्नुहोस् के, तर जसरी पनि तपाईँको डिभिडेन्ड यिल्ड चाहिँ तपाईँको के हुन्छ, चाहे एनएलआइसी किन्नुहोस् होइन, जे किन्नुहोस्, तर तपाईँको डिभिडेन्ड चाहिँ सेयर बजारमा 3.5% आयो भने क्यापिटल गेनले प्रत्येक वर्ष बुलमा तपाईँलाई डबल 1.5, 1 पोइन्ट के अरे 1.5 अनि 2 गुणा 2x, 3x, 4x, 5x दिन्छ नि, त्यो तपाईँलाई बोनस हुन्छ कि। तर त्यसको लागि चाहिँ तपाईँले साइकल चाहिँ कुर्नुपर्छ 3-4 वर्षको। तपाईँले 3.5%मै डिभिडेन्ड यिल्डमा तपाईँले थेग्नुभयो भने तपाईँलाई त्यो आउँछ कि। बुल साइकलको बियर साइकलको जुन हाम्रो छ नि
एकदम सही, एकदम एकदम बसन्तजी। हेर्नुहोस्, तपाईँले जुन भन्नुभयो नि कुनै पनि स्टकले वार्षिक 3.5% अर्थात् 3देखि 3.5%सम्म डिभिडेन्ड यिल्ड दिन्छ भने चाहिँ that is fair enough, fair enough, fair FAIR, fair enough, ENOUG, fair enough to own, OWN, to own.
यिल्डको कुरो हुन्छ।
किन भन्दा यसको क्यापिटल गेनको हामी कसैलाई पनि थाहा छैन। क्यापिटल गेन हुन सक्ने त एक वर्षमा 365 दिन हुन्छ। अब घुम्दै जाँदा क्यापिटल गेन भयो बेलामा आफ्नो यता जुन 3.3 to 3.5%, 4%, 5% यो डिभिडेन्ड यिल्ड चाहिँ त्यो अकाट्य भइहाल्यो, हाम्रो भइसक्यो त्यो। अनि जुन क्यापिटल गेन, जुन विन्डफल गेन भनेर हामी भन्छौँ, अब त्यो चाहिँ हामीलाई आयो आयो, that is super duper. हामी अहिले let's go to Srinagar, Srinagar, Srinagar होइन। अब आएन, let's go to Tanahun, finish finish. कुरो त्यो हो।
दाइ क्याप यसो हुन्छ, डिभिडेन्ड यिल्ड भनेको हाम्रो अधिकार हो, हाम्रो इन्भेस्टमेन्टको त्यो राइट्स हो, त्यति चाहिँ पाउनै पर्छ होइन।
हेर्नुहोस्।
त्यो नपायो भने हामी बाँच्न चाहिँ सक्दैनौँ, बैङ्कको ब्याज पनि तिर्न सक्दैनौँ। डिभिडेन्ड यिल्ड भनेको 3 3.5% भनेको तपाईँलाई बोनस दिने कम्पनी भएपछि त्यो 10-15% पनि हुनसक्छ। तर क्यापिटल गेन भनेको त त्यो एउटा भाग्यको कुरो, त्यो सबैमा आउन सक्छ। जस्तो 30 वर्ष अगाडिदेखि कसैले जग्गाको काम गर्दा कति उसले कति पायो नि त, उसले क्यापिटल गेन कति पायो। सेयर बजारमा पनि हुन्छ नि सिआइटी टिआइटी एनएलआइसी चाहे कुनै पनि नोबेल सबेलमा कसैले 25-30 वर्ष अगाडि लगाएको मान्छेले कति पायो, त्यो अलग कुरो हो। त्यसो हुनाले डिभिडेन्ड र क्यापिटल गेनको चाहिँ यो फरक चाहिँ कुरो हो। तर धैर्य गरेर जसले बस्छ त्यसले यस्ता कुराहरू बुझ्ने कमाउने हो। अब बाँकी तपाईँले खडखडिया खेल्नुहुन्छ भने चट्ट कमाउने हो, चट्ट गमाउने हो। म पनि खडखडिया खेल्दा मलाई झन् मनपर्छ, किनभने म एउटा लेभलको खडखडिया खेल्छु, खडखडे खेल्छु। अब मलाई त्यसमा मस्त कमाइ हुन्छ। खडखडे खेल्ने म एउटा लेभल खेल्छु, मलाई डरै लाग्दैन खडखडे खेल्नु। मलाई म त दिपेन्द्र अग्रवाललाई पनि गजब, कता दिपेन्द्र अग्रवाल लागेछ त्यतैतिर लाग्ने हो, ट्याक्क खडखडे खेल्ने, कचक्क कमाउने हो, मजा आउँछ नि त्यहाँ।
दिपेन्द्रजी चाहिँ त्यो खडखडेको त छवटा गोटी घुमाउने मान्छे नै हो क्या हो?
त्यही ढाई ढाई छवटा गोटी हुन्छ, कुन चाहिँ डबल पर्छ कुन चाहिँ सिङ्गल पर्छ भन्ने हो, ट्याक मिलाउने ड्याक ढुक निकाल्ने सक्यो भने।
अनि दिपेन्द्रजीले चाहिँ घुमाएर हान्ने हो र होइन होला?
उसले
दिपेन्द्रजीले हान्ने त होइन नि त।
जसले हाने पनि यसो यसो उसले हान्दाखेरि कतातिर छ बट्टा हेर्ने हो, कुन चाहिँ डबल पर्छ, झन्डा
दिपेन्द्रजी तपाईँ जस्तो त होला नि त्यो, तपाईँ जस्तो थाप्ने त होला नि, थाप्ने त उनीहरूले हान्ने त होइन होला नि त। त्यो छवटा गोटी चाहिँ खडखड गरेर ल खडखड ल खडखडे खडखडे भन्ने त होइन होला नि त।
झन्डा मुन्डा हेर्ने हो, ट्याक्क लगाउने सकियो नि। खडखडेको औकातै के हुन्छ यार।
दिपेनजीले तपाईँ जस्तो थाप्ने त होला नि। के हो?
ऊ त उसको थाप्ने अलग स्टक हुन्छ, खडखडे खेल्ने अलग स्टक हुन्छ। दिपेन्द्रजीको जति छ थाप्ने, अहिले तपाईँले उहाँको प्रमोटर सेयर मात्रै ब्याङ्किङ स्याङ्किङदेखि लिएर इन्सुरेन्समा जति स्टक गर्नुहुन्छ ऊ थाप्ने हो। खडखड त हिजो तपाईँले फोटो भिडियो हेर्नु न, सिन्धु विकास ब्याङ्कमा यस्तो त्यस्तो झगडा लफडा यताउति भनेर त्यो सबै यो अलिकति त्यहाँ यसो आइटम लगाओ अपना गुजर कटाओ वाला आइटम हो कि त्यो ट्याक्क ल्याएर हेर्नु होला यो नाटक हेर्नु होला।
ए हो, ए
सिन्धु विकास ब्याङ्कमा तपाईँले हेर्नु भएन अहिले त्यहाँ उसमा
हेरेको थिएँ त मैले हेरेको थिएँ,
यो सब नाटक मञ्चन गरिएको हो कि।
ए
नाटक मञ्चन किन गरिन्छ भने त्यहाँ कसरी माल काट्ने हो, त्यो माल काट्ने व्यवस्थापन गर्ने हो कि। ल प्रकाश तपाईँ बोल्नु अब केही पर म सुन्छु एकछिन तल बसेर है त।
अरू म पनि तल बसेर सुन्ने बेला
तपाईँ आज याङतारुमा आउनु भएन, म दल प्रसाद घिमिरे पोखरेल के अरे शङ्कर पोखरेल,
त्यही सतीशजीले गर्दा मिलेन कि, सतीशजीले दाइ एकछिन यता गफाका भन्नु
तपाईँले याङतारुमा आउँछु भन्नुभयो अनि म पनि त्यहाँ गएँ, मजाले हामीले त्यहाँ मजा।
होइन। तपाईँले त्यहाँ म उ गर्छु ल आउनु, तपाईँ त्यहाँ आउनुहुन्छ भने म आउँला नि त भनेको थिएँ। म यो सके तर 2 घन्टा त पछि आउँछु भनेको थिएँ भन्दा चाहिँ होइन
भन्नु त तपाईँले भन्नुभएको थियो, भइगयो त हामी गयौँ। अस्ति त तपाईँ यहाँ आउनु भएको थियो नि त याङतारु, अस्ति आउनुभएको थियो, आज आउनुभयो त अलग कुरो हो। No problem, no problem,
भइहाल्यो नि, जिन्दगी लामै छ नि भनेपछि don't worry, don't worry, जिन्दगी लामै छ।
don't worry, next time I will meet you फेरि नेक्स्ट टाइम है त।
ल हाम्रो आशिषजी आउनुभयो, ल आशिष उप्रेती, हाई आशिषजी, हाई आशिषजी, आशिषजी नमस्कार आशिषजी, के छ आशिषजी?
हेलो प्रकाश सर, नमस्कार नमस्कार। अनि के छ प्रकाश सर तपाईँ?
क्यानाडाको त्यो हावा चिसो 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 छ कि, चिसो छ कि तातो छ कि के छ?
एकदम आरामै छु हजुर। अनि के छ तपाईँको हालखबर?
पहिला टेम्परेचर आउटसाइड टेम्परेचर भन्नुहोस्, इनसाइड टेम्परेचर भन्नुहोस्।
अलि अलि ताजै छ, अब बिस्तारै हट्दैछ प्रकाश सर।
होइन, आउटसाइड टेम्परेचर भन्नुहोस्, इनसाइड टेम्परेचर भन्नुहोस्।
अब लगभग अब त्यो दिन गयो प्रकाश सर, अब जाडोको दिन गयो हेर्नुहोस्, अब गर्मीको बेला आयो।
के इन्साइट नभन्नुहोस्।
अनि प्रकाश सर, यो के हो तपाईँको डिपी बोकेर मान्छे धेरै हिँडे?
ल कसरी गयो, कसरी गयो? तपाईँले मैले आउटसाइड टेम्परेचर कति छ तपाईँ बसेको ठाउँको, इनसाइड टेम्परेचर कति छ भनेको छ भने, because you said you are in Canada, I imagine, I think that कि Canada might be cold in few states.
पहिला त्यो छोडिदिनु, त्यो छोडिदिनु, त्यो छोडिदिनुहोस्।
So you have to tell that before we proceed further.
अब यहाँ सुन्नुहोस्, अब त्यो छोडिदिनुहोस्।
Before we proceed further, you have to tell that what is the outside temperature and what is the inside temperature.
Prakash sir, अब त्यो कुरा छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस् के, अब त्यो काम छैन अब अहिलेतिर टेम्परेचर काम छैन।
ल तपाईँले किन छोड्ने, किन छोड्ने, किन छोड्ने, किन छोड्ने आशिषजी, किन छोड्ने,
प्रकाश सर आज रमाइलोमा हुनुहुँदो रहेछ। ल ठिक छ,
किन छोड्ने आशिषजी, किन छोड्ने? मैले
एउटा एन्सर दिनुहोस् प्रकाश सर।
तपाईँ पनि जोडिनुहोस् त्यही कुरामा।
अब तपाईँ कोरिया कहिले जाने, कोरिया गएर मार्केटको बजार कहिले भन्ने ल भन्नुहोस्। यो एकदम डिपी लाएर हिँडेको छ तपाईँको, डिपी राखेर मान्छेले चाहिँ अब कोरिया गएर सेयर बजारको बारेमा ज्ञान दिने प्रकाश सरले भनेर उहाँ तपाईँको बोर्डर, उहाँ तपाईँको त्यो उनै सार्वजनिक गरिसके
होइन, पऱ्यो भने के, अनि मलाई त्यहाँबाट इन्भिटेसन आयो भने म आफैले कोरियन एम्बेसी गएर भिसा एप्लाई गर्न नसक्ने छु त आजको दिनमा।
ब्यानर नै।
मेरो पहिलाको कोरियाको भिसा नै जुन एक्सपायर भइसक्यो, अहिले त it is no more valid होइन। तर त्यो पासपोर्टसम्म त मैले मेरो अहिलेको दिनमा 5वटा पासपोर्ट त्यो सकिएकै डेट भएका पासपोर्ट छन्, त्यो पाना सकिएका पासपोर्ट। अब कोरियाको वाला त सुरु सुरुवातको थियो, त्यो त यसो एट्याच गरिदिन्छु नि मैले। त्यो त मेरो त्यसमा कुरो छैन। कुरो केमा छ भने अब त्यो भनेको त्यस्तो अफिसियल कुनै इन्भिटेसन मलाई आएको अवस्था होइन आशिषजी, कुरो बुझ्नुभयो? मलाई कुनै अफिसियल त्यो इन्भिटेसन आएको अवस्था होइन। आयो गयो, आयो त्यस्तो भने गएर गर्ने ती चिजहरू भने तफसिलका कुरा भयो, त्यो सबै चिज गरिदिन्छु म। भोलिन्टियर, मलाई फेरि भोलिन्टियर हो कुरो त। म त मैले मेरो हितभन्दा यो देश, यो ब्रह्माण्डको हित सोध्छु। हेर्नुहोस् आशिषजी, कुरो बुझ्नुभयो? हामीले एउटा अब सर्ट क्वेसन आशिषजी, are there?
छु कि एकैछिन भन्दै गर्नुहोस् न म यहाँ।
Short question are you? म दिँदै थिएँ हेर्नुहोस् होइन, कठा गरेको होइन नवीनजी, होइन नवीनजी, हाई नवीन, हाई नवीनजी, हाम्रो कठा गरेको यसो कति बज्यो? ए अहिले त अलि धेरै बजिसकेछ। मिलेन मिलेन, कुरो मिलेन, मेरो दिमाग अलि रङ डाइरेक्सनमा चल्यो। रङ डाइरेक्सन मिन्स के? राजसी, राजसी, तामसी, सात्विक, सात्विक, सत्व रज तम, सत्व रज तम।
इन्ड परेछ त हौ, हेत्तेरिका।
सात्विकबाट राजसी हुन्छ, सत्वबाट रज त्यसपछि तम हुन्छ। त्यहीबाट उत्पत्ति शब्दहरू के भयो?
त्यो त गुण होइन र भने प्रकाश सर, तमसी गुण, राजसी गुण, तमसी गुण।
सात्विक भयो, त्यसपछि राजसी भयो, त्यसपछि तामसी भयो। तपाईँहरू तामसी, म पनि तामसी थिएँ, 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 भूतकाल तामसी थिएँ, थिएँ।
Past is past Prakash sir, past is past.
Ashishji, agreed, agreed, past is past.
आशिषजी? धेरै त बजेको छैन नि हो, किन हो? होइन, तपाईँहरू अलि you're exploiting me, guys are exploiting me.
नेपालीमा भन्नु पर्यो।
Understand what I mean, Ashishji? You exploiting me. This is only 1833. This is only 1833.
Lamaji, Prakash भाइ, एकचोटि म लामाजीलाई भन्छु है।
I stop here. Ashishji,
लामाजी, मेरो डिपी हेर्नु है, तपाईँले विश्वास।
तपाईँहरू जनिएको अरे साथी लाग्छ क्लब हाउसमा। तपाईँ त्यो हुन्डीबाट, त्यो हुन्डी गर्छ क्या त्यो भाइले हुन्डीबाट पैसा।
के हो हुन्डी? हुन्डी भने के हो? लामाजीले के हो, हुन्डी गर्नुहुन्छ तपाईँ?
म त गर्दिनँ।
तपाईँलाई सम्पत्ति शुद्धिकरणमा लैजानलाई म सहयोग गर्छु है लामा दाइ फेरि।
ए मलाई लैजानुहोस् न, तपाईँहरूलाई पो फरक, मलाई के फरक पर्छ? तपाईँहरू चाहिँ वचन पक्का नहुने, जे पाए मुखमा जे पाए।
ए मेरा भगवान, ल प्रोफेट भाइलाई गएर सोध्नु हजार।
जे जे हालिदिनु निकट घरमा आउनुपर्छ है, त्यो कुरो विचार गरौँ है।
कुन आधारमा हाल्यो त?
कुरा अब जस्ट चाहिँ लुखा भन्ने brother logic is better.
त्यो हजार
Reason
अन्डा
पाउनुहोस्, रिजन उसले चाहिँ जे भने मेरो फोटो पाउनुहोस्।
एकैछिन बोल्न दिनुहोस् न प्रकाश सरलाई एकैछिन।
स्टप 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 आशिषजी, उसले चाहिँ जे भयो भने मेरो त्यो फेसबुकको प्रोफाइल फोटो राखेको छ publicly. I love you.
Exactly. ल
This is my Facebook profile picture. Do you understand what I mean?
अनि
रे क्या
प्रकाश सर, यो कोरिया जाने सम्पूर्ण खर्च चाहिँ कोरियन सरकारले बेहोर्ने हो कि नेपाल सरकारले हो? प्रकाश सर, के हो खासमा कुरो?
फेरि आशिषजी, ए आशिष तपाईँ कहाँबाट कोरेको पछि मलाई साथीभाइहरूले एकदम हमदर्दी, हमदर्दी मिन्स गुडविलको रूपमा आउनु, तपाईँ आउनुहोस्, हामी इन्टरेक्सन गरौँला, आउनुहोस्, हामी यहाँ कन्ट्रिब्युसन गरेर टिकट पठाइदिउँला, आउनुहोस्, तपाईँ कोरियामा एक हप्ता बिताउनुहोस्, तपाईँसँग पर man to man eye to eye talk पनि हुन्छ भन्नुभएको छ। कौन सा ठुलो कुरा गर्नुभएको छ त? हामी टिकट पठाइदिन्छौँ तपाईँलाई, भिसा, तर भिसा चाहिँ हामी ग्यारेन्टी लिन सक्दैनौँ, भिसा तपाईँले प्रोसेस गर्नुपर्छ भने त्यो मलाई चाहिँ आधिकारिक चिठी चाहिन्छ, एउटा सङ्घ संस्थाको चिठी चाहिन्छ भनेकै हो।
प्रकाश प्रकाश
कस्तो हो हजुर?
सुन्नु न, यो के अरे के भन्छ, के भन्नु मन लाग्यो, एउटा शब्द थियो के हो,
भन्ने कुरा त छोडिदिनुहोस् लामाजी एकैछिन। अनि प्रकाश सर, तपाईँले त्यसरी चाहिँ लेटरको कुरो पनि आएछ, साथीहरूले अफर पनि गरेका रहेछन्, अफर गर्न नपाउँदै तपाईँलाई लेटर नआउँदै बजारभरि चाहिँ साइबर स्यालहरूले चाहिँ ब्यानरै छाप्न भ्याए, यसलाई कसरी हेर्नु भएको छ ल प्रकाश सर?
सुन्नु न, यिनीहरू
ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
त्यो मैले हेरिनँ, त्यो जसले छापे उसैलाई सोध्नुहोस्। I have no connections, you know.
यस्तो हो प्रकाश सर, यो
जसले छापे उसैलाई सोध्नुहोस्। तपाईँले चाहिँ प्रकाश दाईको चाहिँ किन यो बिहान छापिस् भनेर सोध्नुहोस् उसैलाई, मैले छापेको छैन, उसैलाई सोध्नुहोस्।
कुल्लीहरूले जे पनि गर्छन्।
Am I clear? Am I clear, Ashishji?
Prakash sir सुन्नु न, यो कुल्लीहरूले
No, Pawan Lama, am I clear, Ashishji?
yeah Prakash sir, I'm clear. तर मेरो पनि डिपी राखेर हाम्रो सम्राटजीले आउनु भएको रहेछ है मुनि, मेरो पनि एउटा
Yes.
प्रकाश सर,
चाहिँ DP राख्ने मान्छे आयो है Prakash sir.
Wow. So you also have many DPs.
Prakash sir,
Wow, very good. So, oh, what is that?
Prakash sir,
Your DP means त्यस्तो त होइन होला नि त यार।
Prakash sir,
What is this, Ashishji? What is this?
Prakash sir, Prakash sir, Prakash sir, यस्तो छ सर, सरले भनेको कुरा सही हो।
What this? हजुर हजुर। ल आशिषजी, ल अशोकजी, ल अशोकजी भएपछि फिनिस क्या।
सर ल
अशोकजी मसँग हुनुहुन्छ कि फिनिस तपाईँहरू?
एकछिन चुप लाग्नु न प्रकाश सर, अशोक सरले के भन्नु?
मैले
तपाईँ लामाजी, तपाईँ नि अब अङ्ग्रेजीमा भेट्नुहुन्छ तपाईँ।
अब प्रकाश सर मैले भन्नुपर्दा चाहिँ अब notes to describe about my DP है। अब योभन्दा मैले धेरै चाहिँ भन्न सक्दिनँ अहिले। हेर्नुहोस् सम्राटजीलाई भन्नुपर्दा ठिक छ, उहाँ पनि ओरिजिनल रूपमा चाहिँ
ए आशिषजी चुप लाग्नु न, हाम्रो अशोक सरले के भन्दै भन्नु खोज्यो?
ल अशोक सर
प्रकाश सरलाई के भन्न खोजेको भने ठिक छ, तपाईँको त्यो फोटो युज गर्यो, तपाईँको नाम युज गर्यो, तपाईँको फोटो चस्मा त्यही आइडी भएको चिज युज गर्यो, तर त्यसलाई इलिगली युज गरेर कोरियाको साथीहरू भाइहरूको माझमा, वाट्सएपको माझमा
अब कसैको पाला आउँछ त अशोकजीको पाला आउँछ, अरू डाइरेक्ट फिनिस।
अनि तिनी
because Ashokji reason दिन्छु, Ashokji is my silver jubilee scholarship awarded to masters degree in India.
यो
India
Prakash सरले चाहिँ ऊ
यो अचेल
sociology, politics.
पर्दा चाहिँ अस्ति भ्रमणमा गएका बेला साङ्गे गरेर आउनुभएछ क्या हो?
Okay,
होइन
प्रकाश सर साङ्गे
direct finish क्या राजनजी। ल कुरो ल,
Prakash
सँगै हो।
I stop here.
sir, let him complete.
ल Ashokji, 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 म I stop here.
Prakash sir direct finish, Prakash sir direct finish.
अशोकजीको पालो। हाम्रो ऊ आशिषजी फिनिस स्टप भइसक्नु हो। अब तपाईँहरूको क्यानाडामा गएको आशिषजी आफैले गए, आफ्नै स्कलरसिपमा गए होइन क्या,
ल सर, के भन्न खोज्यौँ?
Let him complete Prakash sir, please, I request you.
Canada सरकारले दिँदैन क्या, Canada सरकारले दिँदैन क्या, आफ्नै पैसाले गएको हो आशिषजी।
हो, त्यो चाहिँ हो प्रकाश सर, तर यहाँ चाहिँ के भयो भने तपाईँलाई कोरिया जानको लागि साथीहरूले एकदम भिजाको लागि म लबिङ गर्छु, भिजाको लागि प्रोसेस गर्छु, तपाईँ आउनुहोस् यो देश यो ठाउँमा आएर तपाईँले सेयर बजारको कुरा राख्नुहोस् भनिरहँदा तपाईँले ओके भनी नपाउँदै यहाँ चाहिँ साइबर स्यालहरूले तपाईँको ब्यानर छापेर चाहिँ प्रचार गरिसकेको अवस्था हो। त्यही भएर मैले प्रकाश सरलाई सोधेँ, तपाईँको जाने सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्छ कि कोरियन सरकारले भनेर भन्न खोजेको हो के प्रकाश सर? कुरो यो हो।
नेपाल सरकारले बेहोर्दैन। नेपाल सरकार मलाई जाने अरू धेरै खर्च चाहिँदैन मलाई। टिकट, एयर टिकट चाहियो, economic class air ticket from Kathmandu TIA, सुन्नु, TIA Tribhuvan International Airport Kathmandu to Incheon International Airport South Korea, Seoul.
Prakash सुन्नु सुन्नु Prakash.
Seoul, do you understand what I mean? Seoul. It is not Seoul, it is Seoul. Incheon International Airport Seoul, त्यो भन्नुपर्ने रहेछ। हेर्नुहोस् आशिष, सोल भन्ने भनेको त्यहाँको नेटिभ स्पिकर, सियोल भन्यो भने अल प्याकेज, अल प्याकेज, म अल प्याकेज। म पनि पहिला पहिला सियोलै भन्ने, हेर्नुहोस्, पहिला पहिला सियोलै भन्ने, हेर्नुहोस् आशिषजी।
कडा कडा प्रकाश सर, कडा कडा दिनुभयो।
मलाई त म पनि त तपाईँ हामी सबैजना सियोलै भन्थ्यौँ, सियोल भन्नु पढ्दैनौँ।
हो हो
हेर्नुहोस्, पढ्ने नि त यो भन्ने पनि त यो, हामी त सियोल भन्ने। अब त्यहाँका नेटिभहरू जुन छन् सोल भन्दैन रहेछन्, त्यहाँको भाषामा सोल भन्दो रहेछन्। हेर्नुहोस्, अब म चाहिँ सोल जाने हो क्या, अब पहिला सियोल गएँ, अब सोल जाने हो क्या।
हो,
कुरो हेर्नुहोस् आशिषजी, कुरो बुझ्नुभयो? Am I clear?
कडा कडा
Am I clear?
एकदम क्लियर भयो, कडा आयो क्वेसन चाहिँ। ल तपाईँको एन्सर कडा।
नेपाल सरकारले दिँदैन क्या पैसा त्यस्तो, नेपाल सरकार पैसा खाने पार्टी हो हामी। Stop it, what are you talking about?
कति महिनाको प्यास,
मलाई पर डे पनि चाहिँदैन त, मलाई त भत्ता नै चाहिँदैन मलाई त, भन्नु न।
कति महिनाको प्यास एकैचोटि मेटाउनु भएछ है प्रकाश सर।
म त जाने हो प्लेनमा, आनन्दले खाने हो, 7 दिन गएर त्यहाँ गफ हाँक्ने हो। क्लास एउटा होटलमा ऊ गरिहाल्छन् भाइहरूले, गरिहाल्छन् त्यो एउटा त्यो होटलमा, त्यो एउटा कन्फरेन्स रुममा कति 50 जना भयो भने एउटा रुममा होटलमा भइहाल्छ। एउटा लन्च भाइहरूले आफैले पैसा तिरेर खाइहाल्छन्, मैले खाने त्यहाँ मलाई त मिलाइदिइहाल्छन्, खाना मिलाइहाल्छन्, वर्किङ लन्च अनि खाने हो, फिनिस, डाइरेक्ट फिनिस। त्यसपछि खर्च लाग्दैन, तिनको खर्चमा म जान्छु, मेरो आफूले खर्च गर्ने म आफै लान्छु नि, म आफै लान्छु नि, डलरमा डलर लान्छु क्या, डलर म आफै लान्छु नि, मलाई चाहिने खर्च तिनको पैसामा जान्छु म आफूलाई चाहिने खर्च, त्यसपछिका खर्च के अब बसेको पैसा यति लाग्यो दाइ भन्यो भने त अब त्यस्तो त जान्न म, त्यस्तोमा जान्न। बसेको उनीहरू आफ्नै भाइहरू दाजुभाइहरू जहाँ बसिहालिन्छ गइहालिन्छ। अब के हुने भयो, तर दिउँसो त त्यो घरमा त कार्यक्रम हुँदैन क्या, होटलमा हुनुपर्छ, त्यो होटलमा हुनुपर्छ। म आएर भन्ने हो, दिनभरि त्यो इन्ट्रेक्सन हुन्छ, वर्किङ लन्च सबैले कन्ट्रिब्युटरी, मैले चाहिँ दिन्न, डाइरेक्ट भनिदिन्छु, डाइरेक्ट भनिदिन्छु ल, मैले चाहिँ दिन्न। अरू मलाई I don't care all small things. अनि after five अब it is all we are finish, we are finish after five.
Sir एकछिन sir, Prakash sir,
तपाईँहरू आफ्नो कहाँ गर्ने, अब we join together. त्यो पछिका कुरा that will be off record, that will be off record, that will be off record.
Prakash sir, Prakash sir, पानी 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 खानुहोस्।
ल भन्नुहोस् त हजुर।
Sir, Prakash sir, Prakash sir, पानी खानुहोस्, त्यो अलि डाइल्युट होला, पक्नु न, सुन्नु न। यस्तो छ, मैले के भन्न खोजेको भने त्यति मात्र भन्न खोजेको के भने कि तपाईँको नाम तपाईँको कन्सेन्टबाट लिएर ब्यानर बनाएर उहाँहरू प्रोग्राम गर्नुहुन्छ र त्यो ट्रान्सपेरेन्ट वेमा गर्नुभयो। उहाँ त्यही त्यो ब्यानरको आधारमा त उनीहरू करोडौँ रुपियाँ उठाएर अथवा लाखौँ रुपियाँ उठाएर तपाईँलाई 10-20 हजार 50 हजार खर्च गरेर तपाईँको सेलिब्रिटी फेसलाई उनीहरू बेचेर खायो भने तपाईँको नाम जान्छ। त्यो कुरा पनि ख्याल राख्नु होला। तपाईँ जस्तो जेन्युन मान्छे, तपाईँ जस्तो र म त्यो तपाईँको एउटै स्किममा पढेको सरले भन्नुहुन्छ हो, हामी सँगै एउटै स्किममा पढेको हो, इन्डियन एम्बेसीको हामी स्कलर हौँ होइन। त्यही भएर हामी जुन स्कलरसिप पढेका हौँ त्यसको जेन्युनिटीको आधारमा भन्ने हो भने त्यो कुरालाई मध्यनजर गर्नु होला। त्यति मात्र मनले भन्न खोजेको। सर जानुहोस्, you are always welcome to travel होइन, तपाईँ ट्राभल्स गर्नु, you are celebrity, you are genuine person sir, त्यति भन्न खोजेको सर, त्यति।
अशोकजी अब
ल सुन्नुभयो नि प्रकाश सर, किन हामीले यो कुरो तपाईँ मार्फत
प्रकाश पन्त यो।
खासै अब अहिले यसलाई त्यस्तो जुन फिजिकल लेभलमा अहिले चाहिँ कस्तो भने यो सोसल लेभलमा अब त्यही नै मैले त खासै हिजो कुरा भएको हो, सँगसँगै बस्दा साथीभाइहरू हुन्छन् नि, हिजो एकजनाले कसले भन्नुभएको थियो, अनि धर्का साथीले ल ल दाइ नि आउनुपर्छ भनेर धर्का साथीले भने हुन् होइन।
उठाइरहेछौँ भन्ने कुरो बुझ्नु।
अब त्यो अरू मलाई त्यो मैले मेरो त क्लियर ओपिनियन, मैले कतिपटक मलाई न त्यहाँ नगई नहुने कुनै ऊ पनि छैन, म गइसकेको ठाउँ नै हो। साथीभाइ भयो भने I can come again. अब त्यसमा मैले कहिले काहीँ अब in fact I would prefer I will come there again. मलाई एयरक्राफ्टको खाना मनपर्छ, तपाईँहरूको घरको खानाभन्दा एयरक्राफ्टको खाना मनपर्छ मलाई। मैले भनेकै छु, मैले भनेको मलाई एयरक्राफ्टको खाना अनि अब the service, you know service यसो थिचेर can I have one more can please भन्नुपर्छ के, राम्रै भन्नुपर्छ, कुरो बुझ्नुभयो क्या लङ फ्लाइटमा। अनि त्यो सोलको फ्लाइट चाहिँ यति लामो हुन्छ कि त्यो ब्याङ्ककबाट कनेक्सन आजभोलि त काठमाडौँबाट डाइरेक्ट पनि जान्छ अरे। पहिला म जाने बेलामा त ब्याङ्कक टु ब्याङ्कक कनेक्सन, अनि lovely flight, lovely flight. हेर्नुहोस् अब एकजना अब त्यो एयरलाइन्स एजेन्सीको पनि अलिअलि ऊ हुँदो रहेछ कि तिनीहरूको त्यो टिकटिङ सिस्टममा एउटा कस्तो हुँदो रहेछ भने त्यो सिस्टममा के हाल्दै हुँदो रहेछ भने दुईजना मिल्ने मिल्ने मान्छेलाई चाहिँ सकभर मिलेसम्म सँगसँगै राखिदिउँ भन्ने हुँदो रहेछ। अब मलाई त्यस्तै मिलाइदिएछ एयरलाइन्सले, अब के गर्नु, एयरलाइन्सले मिलाए त मैले केही गर्न सकेँ, मैले केही गर्न सकिनँ, मिलेछ राम्रो। We enjoy the flight, whole flight, direct finish.
त्यही भएर तपाईँको नाम बेचेर मान्छेहरूले धेरै यस्तो गर्छन् भनेर हामीले सतर्क अपनाइदियो। अब प्रकाश सर तपाईँलाई हेर्नुहोस्, तपाईँ सतर्क रहनुहोस् है।
मलाई बेच्न सक्ने मान्छे भनेका को हुन्छन् भने कि चाहिँ मलाई उहाँ रक्सोलमा चाहिँ बेच्छन् हेर्नुहोस् है आशिषजी, रक्सोलमा गयो भने मलाई बेच्ने अर्को मान्छेहरू भटिन्डामा छन् हेर्नुहोस्, भटिन्डा।
अर्को थरी मान्छे मलाई बेच्ने मान्छे अहिले खोज्न गाह्रै छ। हेर्नुहोस् आशिषजी, मैले चाहे भने म बेचिदिन्छु, मैले चाहे भने तपाईँहरू सबैलाई बेचिदिन्छु, तर म I
धेरै ठाउँ बेचिसकेका छन् प्रकाश सरलाई। प्रकाश सरलाई प्रकाश सरलाई धेरै।
होइन,
don't want, मैले चाहे भने सबैलाई बेचिदिन्छु, तर I don't want Ashishji.
मलाई बेच्ने मान्छे कोही निस्क्यो भने बेच्दैन त।
हजुर,
मलाई बेच्दै हुन्थ्यो भन्ने खोजिरहेको छु, मान्छे कोही कसैले बेच्दै बेच्दैन मलाई खै।
कसलाई बेच्नु पर्यो, कसलाई बेच्नु पर्यो भन्नु त, ल भन्नु, कसलाई बेच्नु पर्यो?
म आफैलाई मलाई बेचिदिनु पर्यो त।
हाम्रो जवालीजीलाई होइन बेच्नु पर्ने?
हो हो।
जवालीजी होइन,
मलाई अहिलेसम्म कसैले बेच्दै बेचेन, मलाई बेचोस् भनेर खोजिरहेको छु, कसैले बेच्दै बेच्दैन।
तपाईँ जवालीजी होइन, हाम्रो उहाँको गुल्मीको होइन?
हो हो हो।
हो, हाम्रो लक्ष्मण गुरु हो।
हो। दाजु खै मलाई
हो, तपाईँले भनेअनुसार मेरो त अल्गोरिदम त म नि आल्गो प्रकाश हो नि। अहिले त I'm algo Prakash.
एल्गो प्रकाश गए।
You are talking with algo Prakash. त algo Prakash, you are talking with algo Prakash. अब तपाईँको रेस्पोन्समा मेरो एल्गो चल्छ हेर्नुहोस्, हो होइन?
But you have to sell me, Prakash sir.
हजुर हजुर,
You saying that you have to sell me immediately. I need that.
Yes. If I cannot sell you, sell, what happens?
Yeah. But I need if someone sell me. But today I
I can sell you immediately.
Yes, yes, yes. I need that.
I can sell you immediately because you have one unique selling proposition of being Dharke Jyotishi. Am I right?
Yeah, yeah, yeah.
Am I right?
Yes, yeah. Right.
So I can find at least 10% of the total 3 crore नेपालीको 10% चाहिँ I can find who believe on Dharka, who believe on Jyotish science. So that is my client, those are my customers. I can immediately sell you to those customers.
Yes.
हेर्नुहोस् जवालीजी सुन्नु न, मलाई I really love that area के, त्यो अर्घाखाँची गुल्मी पाल्पा त I been there, Palpa त I been there.
Hello, Tanu.
हजुर,
You really love Tanu also?
of course yes, my birth place, my birth place, my birth place. What are you talking of?
Yeah. So,
My birth, who doesn't love, who doesn't love the his her birthplace? Tell me one person. Then I'll ask a bit more difficult question.
yeah. But I don't love my birthplace Nepal. I want to sell in other country. To be sold in other country. Prakash sir.
हजुर,
Of course, I love my village, but I don't love my birthplace country Nepal. So I need to be sold in foreign country.
you mean now I need to analyze, I need to do a 4 year FOURIER, 4 year analysis, 4 year analysis on you, 4 year analysis. I need to do a 4 year analysis, FOURIER analysis. 4 year analysis भने के हो भने मलाई थाहा छैन। यो this is a engineering technical term. हेर्नुहोस् है जवालीजी, म डाइरेक्ट भनिदिन्छु यो। तर I need to do a 4 year analysis on you. तपाईँले चाहिँ जन्मिनु, you were born in village तपाईँले भन्नुभयो, मैले त्यहाँ मेरो च्याट जिपिटी मेरो कुनै त्यो रोबोटहरू काम गरेको छैन, कतै मेरो त्यो मैले सुचे थिचेको छैन। तपाईँले भनेको इन्फर्मेसन जे जे इनपुट दिनुभयो छ, हेर्नुहोस् तपाईँले दिएको इनपुटहरूको आधारमा प्रकाश जिपिटी, अहिले नयाँ प्रकाश जिपिटी पनि सुरु भइसकेको छ कि हेर्नुहोस्। जवालीजी, are we on the same track? Hi, hello जवालीजी, are we on the same track? हामी छौँ, are we together? यहाँ त एउटाले दिएको त्यही हुन्छ, अर्को त्यो सोध्ने मान्छे फिनिस भइसकेको हुन्छ कि। मैले त ल अरुणजी आउनु, अरुणजी आउनुहोस्। ए जवालीजी के अरे बियर मी के फिनिस। अरुणजी हाई, अरुणजी कुरो के हो? आताली हिरो बनाएर आउनुभएछ नि अरुणजी।
अब पुरै हिरो भनेर आउने।
अनि अरुणजी अनि कहिले चाहिँ जिरो हुनुहुन्थ्यो र प्रकाश सर सधैँ हिरो त हो नि।
होइन हेर्नु आशिषजी, अब तपाईँलाई अधिकार छैन। तपाईँले हाम्रो जवालीजीलाई पेस गर्नुभएको थियो, मैले पेस गर्छु अरुणजीलाई। अब डाउन गरेर देखाउनुहोस् आशिषजी, तपाईँले पेस गर्नुभयो हाम्रो जवालीजीलाई। I love him, he is one of my closest.
Prakash दाइ, Prakash दाइ,
ल डाइरेक्ट
प्रकाश दाइ,
हजुर।
आज जीहरू वसन्तजीहरू सब भेट भएको थियो, तपाईँलाई नि कल गरेको थिएँ, तपाईँ चाहिँ किन नगएको भन्नुहोस्।
म नि हामी नि त त्यही थिएँ, हामी नि यता थियौँ त नजिक नजिकै पछि थिएँ होइन, थिएँ के हेर्नुहोस् थिएँ
छु छु।
तर म यता थिएँ क्या, म यता थिएँ,
ए तपाईँ अर्कै ठाउँमा
म अर्कै ठाउँमा थिएँ। अनि जाने भनेको, अनि अब जाने कि नजाने भन्ने कुरा भयो क्या।
याङ तारो हान्ने त, याङ तारो हान्ने त भन्ने हुन्छ, याङ तारो हान्ने त भन्ने हुन्छ।
मैले भनेको चाहिँ हो, याङताहरू हानिदिउँ त भनेको चाहिँ हो, हाने जाने ल क्रेटामा एकछिन जाऊँ न त भनेको चाहिँ हो, त्यो भनेको चाहिँ हो अरुणजी, जाऊँ न त एकछिन, त्यहाँ पार्किङ सजिलो छ, केही चिन्ता छैन, किनार किनारै जाने भनेको चाहिँ हो। ए किनार किनारै ठ्याक्कै पुगिहालिन्छ, केही चिन्ता छैन, खासै 10-15 मिनट पुगिन्छ भनेको चाहिँ हो। किनभने त्यहाँ दलजी पनि हुनुहुन्थ्यो, दलजी भने त अलिक ठुलो इन्भेस्टर हो क्या, दलजी भने ठुलो इन्भेस्टर हो क्या। म यसो अलि जिउ डाल्ने यसो खाइलाग्दैछ के, खाइलाग्दैछ दलजी छन्। अनि हाम्रो बस्नु नि यसो खाइलाग्दैछन् जिउडाल, जाऊँ न त भनेको अब भन्ने कुरोसम्म दिमागमा आएको हो अरुण।
ए ए प्रकाश दाइ, हाम्रो बसन्तजी चाहिँ तपाईँको काँकरभिट्टा पूर्वको बोर्डर, मेची बोर्डर काँकरभिट्टाबाट कटेर चाहिँ सिलगढी जाने अरे होइन, आफ्नै गाडीमा। अनि तपाईँ पनि आउनु नि त, तपाईँ पनि आउनु
म जाने, फ्रन्ट सिट मेरो बुक गरिदिनुहोस्, फ्रन्ट सिट मेरो बुक गरिदिनुहोस् डाइरेक्ट।
ल। तपाईँको त्यहाँ बसन्तजीसँग सम्पर्क गरेर पुरै डाइरेक्ट काठमाडौँदेखि सिधै ननस्टप सिलगढी। एक दिन इटहरीको बास हुन्छ, अनि भोलिपल्ट डाइरेक्ट सिलगढी काँकरभिट्टा मेची पार, बोर्डर पार।
ल डन। त्यो भन्सार त्यो गाडीको लाने पास चाहिँ
पास भएन भने यसो 20 मिनटको कुरा त पब्लिक बसमा पनि जाउँला नि, के भएर
होइन, गाडी त्यो होइन, तपाईँहरू त्योभन्दा म राम्रो अप्सन म भन्छु नि, म आफैले
एकछिनको लागि त पास दिइहाल्छ नि, यसो एकछिन जाने आउने एक दिनको लागि त पास दिइहाल्छ नि।
कहाँ म अरुणजी तपाईँले भएको कुरा भन्नु, म आफूले भनिदिन्छु, मैले भोगेको कुरा भनिदिन्छु भनिरहेको छु त तपाईँलाई।
मिलेन मिलेन।
होइन, एक दिन त दिएला पास, अब 2-4 दिनको लागि नदेला, एक दिनको लागि त दिइहाल्छ नि।
तपाईँलाई बिर्ता मोड, कहाँ बिर्ता मोड होइन के काँकरभित्ताबाट डाइरेक्ट मैले यो ट्र्याक्स जुन हाम्रो सुमो छैन, सुमो भन्ला हामीले हाम्रोतिर चाहिँ ट्र्याक्स भन्थ्यो क्या पहिला, हामीले उ गर्ने बेलामा हाम्रो युनिभर्सिटीतिर चाहिँ ट्र्याक्स भन्थ्यो त्यसलाई। त्यो सुमो जुन सुमो त्यो मैले काँकडभित्ता बस स्टपबाट डाइरेक्ट दार्जिलिङ खरसाङ जहाँ जाने त्यो बुक गर्ने जिम्मा मेरो, बुक गर्न पनि परेन, त्यो त्यहीँ हुन्छ क्या, बस स्टपमै हुन्छ।
ए आज यहाँ रियासिस पनि आज कहाँ कहाँ घुमेर 5% लाएर आइसक्यो।
हामी चार को को जाने, 5जना।
हो त, हाम्रो रियासाजीको आबै I love, I in fact त्यो that is a really adventurous. त्यो ऊ हुँदैन, त्यो के पानी जहाज, के पानी जहाज अरे हाम्रो डुङ्गामा राफ्टिङ राफ्टिङ राफ्टिङ
हो,
केपी ओलीको पानी जहाज हो।
राफ्टिङ राफ्टिङ क्या राफ्टिङ भने
राफ्टिङ।
बोटिङ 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 कुलेखानी गएको प्रकाश सर।
बुवा ए ओ रियासाजी लास्टै लोभर हुँदो रहेछ तपाईँ नि। म त कस्तो यार राफ्टिङ, रियासाजीले राफ्टिङ गएको भनेर सोचेँ।
मोटर बोटिङ र अर्को काठको बोटिङ पनि हुन्छ हातले गर्ने।
आज शनिबार राम्रोसँग फुर्सदमा मनाउनु पर्ने भयो त्यसो भए।
आइतबार र सोमबार पोर्चुगलको
आज चाहिँ हामी अझै 3 घन्टा चाहिँ हामी समय दिन सक्छौँ आज क्लब हाउसका साथीहरूको लागि।
ए 3 बजे दिएपछि त यहाँको पनि सुत्ने टाइम भइहाल्छ, ठिक्क हुने रहेछ। ल 3 घन्टा भनेपछि तपाईँ 10 बजे, 10 बजे भनेपछि 1 2 3 1 2 3 भनेपछि तपाईँ 2 बजीसम्म बस्ने विचार गर्नुभयो।
1:15 सम्म चाहिँ ल बसिन्छ आज है क्लब हाउसमा साथीहरू सबै जम्मा भएर यसो माहौल तात्यो भने।
ल त्यसको लागि चाहिँ धन्यवाद है। हिजो अलिकति मैले तताउन खोज्दै थिएँ, अब को को साथी आएर इङ्ग्लिस बोल्न थाले, त्यसपछि म सुत्ने गरेर हेर्नुहोस्। अब यो हुन त सबैलाई एउटा पीडा होला मार्केट घटेको, त्यही भएर अहिले त्यति बोल्नलाई पनि मन नलाग्ने अवस्था के। ल वन्डरफुल सर नमस्कार, माथि आउनु सर, रुम तताउनु पऱ्यो आज, जाडो जाडो छ आज, चिसो चिसो छ काठमाडौँमा, आज पानी परेको अवस्था छ। ल सर नमस्कार।
सरहरूलाई नमस्कार सम्पूर्ण सरहरूमा।
कलङ्की एरियामा चाहिँ पानी परेन है, पर्ला पर्ला जस्तो भएको थियो तर परेन।
एकछिन त्यति त होइन, अब अलिक सामान्य पानी छिटाएको भन्नुपर्छ यता पनि।
यता छिटा पनि आएन हजुर।
ए हजुर हजुर, तर अब मौसम आजलाई चाहिँ अलिक चिसो चिसो भयो। अब भोलि आइतबारलाई एकदम भनौँ न आजको मौसमले भोलि आइतबार एक्कासी गरम बनाउला भन्ने सोचिएको छ।
हो।
अब नेप्से पनि भोलि गरमै हुन्छ। आज शनिबारको फुर्सदमा खुब चिन्तन गरौँ होइन त 98 सर?
हजुर हजुर, अब वाच लिस्ट खोज्दै गरौँ भोलिका लागि। हाम्रो अब सर्किट नहाने पनि 4-5% चाहिँ बजार घट्छ भने पनि बढ्ने खाले स्टकहरू खोजी गर्दै गरौँ है, सल्लाह गर्दै गरौँ। ल रबिनजी, अब हाम्रो भान्जाश्रीको चाहिँ कुन छ स्टक भोलिको लागि वाच लिस्ट, यताबाट सुनौँ। उहाँको दुईटा वाच लिस्ट बनिसकेको मैले समाचार पाइसकेको छु।
हाम्रो रबिन सर त अब खै अल टाइम हाई म नारायण डेभलपमेन्ट ब्याङ्कमा जान्छु भनेर कुरा गर्दै हुनुहुन्थ्यो।
क्लाउड सर यस्तो नारायण डेभलपमेन्ट ब्याङ्क अब अल टाइम होइन, बेच्ने तर्खरमा अस्ति बुधबार बेचियो, अब अलिअलि छ, आइतबार बेच्ने हो। अब त्यो पैसो चाहिँ अब झरेका स्क्रिप्टहरू छन् नि, पक्लक पक्लक उठाउने हो कि।
हजुर हजुर, ल ठिक छ। अब झरेको स्टक उठाउने के हाम्रो जय सर कता जानुभयो फेरि?
झरेको त तपाईँको यो हेर्नु न सबै त त्यो त तपाईँको अहिले पैसो छ भने त सबै त हेर्नु त कस्तो लेभलमा आएको छ भने किन्ने लेभलमा छ के। च्याट च्याट
ल रबिन सर यसो यसो तान्दै गर्नुहोस् है, म साथीहरू तान्न थालेँ है त।
ए हस् हस् हस्
जो जो आउनुहुन्छ मजाले तान्नुहोस्, अलिकति झगडा गर्ने खालका साथीहरू चाहिँ नतान्नुहोस्।
ओके ल। ए बन्धु मामा,
हजुर हजुर, भन्नुहोस्।
अब भोलि के गर्ने हो बन्धु मामा? तपाईँले त बेचेर बस्नुभयो होला अलिअलि।
होइन होइन, म चाहिँ अहिले किनेको छु। के हो भन्दा मेरो चाहिँ रणनीति अहिले तपाईँहरूलाई अब मन पर्न पनि सक्छ नपर्न पनि सक्छ है। म चाहिँ बिगार्न आएन कसैलाई।
हो भन्नु न।
2642देखि 2627 आसपासबाट बजारले बाउन्स यही लेभलबाट दियो भने राम्रै भइहाल्यो।
हो।
यदि बजार म्याक्सिमम झर्छ भने नि त्यहाँदेखि चाहिँ फर्किनु पर्छ। यदि त्यहाँदेखि नि फर्किँदैन भने चाहिँ हामी बजारलाई चाहिँ हामी नभएर म चाहिँ खासै कुर्न सक्दिनँ।
हो, यस्तो छ क्या बन्धु, कतिले त तपाईँको यो 15 गते राजावादीको के के वादीको आन्दोलन 15 गतेसम्म वेट एन्ड वाचमा बस्ने भन्ने पनि कुरो हल्ला सुनेको छु है मैले मार्केटमा होइन।
तर
अब मार्केट फर्कियो भने त राम्रै हो, भोलिदेखि फर्कियोस्, पोजिटिभ हुन्। तपाईँले भनेको पोइन्टबाट फर्कियो भने त हामीलाई झन् राम्रो सबैजनालाई। तर अब यदि फर्किनै मानेन भने चाहिँ 15 गतेपछि चाहिँ एउटा राम्रो र्याली समात्छ कि भन्ने कुरो मलाई चाहिँ यसो मार्केटबाट सुन्दाखेरि लाग्यो।
हाम्रो 98 सरले कतिबाट फर्किन्छ भन्नुभयो, एकचोटि फेरि भन्नुहोस्, भन्नु त सर।
मैले 2642, 26 26 27देखि चाहिँ 2627देखि चाहिँ मैले यही लेभलबाट फर्क्यो भनेदेखि चाहिँ अब ठिकै भइहाल्यो होइन। यदि फर्केन र तल झर्न अझै खोज्छ भनेदेखि 26 27।
100 अङ्क घट्छ फेरि
हजुर।
त्यहाँबाट फर्केन भने 100 अङ्क घट्छ फेरि।
त्यहाँदेखि त सही होइन, मैले त लगभग लगभग माहौल चाहिँ खत्रै बिग्रिया देख्छु है त्यहाँबाट झर्छ भने चाहिँ।
होइन, 100 अङ्कभन्दा झर्ने ठाउँ चाहिँ देखिया छैन अहिलेसम्म होइन। अब भोलि फेरि अर्को रेन्ज आयो भने मात्र, तर सकभर त्यति 100 अङ्क त्यहाँबाट 100 अङ्क झर्ला जस्तो लाग्दैन। अब यहाँ फेरि त्यसो भन्दा यहाँ साथीहरूले आएर फेरि इङ्ग्लिस बोल्न थाल्छन्, बोल्नै हुँदैन हिजो त। हिजो आज क्लब हाउसमा जायज कुरा बोल्नलाई नहुने भइसकेको छ। अब कस्तो भने
तर बन्धु मामाले भन्नुभएको पोइन्टबाट पनि माथि आउने बाउन्स ब्याक गर्ने धेरै चान्स छ के। मार्केट त तपाईँको कन्टिन्यू तल गएको गएको छैन।
त्यहाँबाट छ, त्यहाँबाट माथि जान्छ नै, त्यहाँबाट तपाईँको माथि जाने नै हो। यदि जान सकेन भने भन्दाखेरि त्यहाँबाट फेरि 100 अङ्क तल जाने हो। अब यसो भनिरहँदाखेरि अब अहिले साथीहरूलाई मन पर्दैन, यहाँ आएर इङ्ग्लिस बोल्न थालिहाल्छन् फेरि।
निर सर आउनुभयो तल, निर सर माथि आउनु, निर सर। निर सर नमस्कार।
नमस्कार सर, नमस्कार। म त कुरा सुन्न आएको हो होइन सर।
होइन सर, यसो दुई शब्द यसो राखिदिनु पर्यो। भोलिको मार्केट हजुरले कसरी हेर्नु भएको छ, के छ, के रणनीति बनाउने?
भोलिको मार्केटमा के रणनीति बनाउने सर? रिभर्सल क्यान्डल देखिएको छैन सर, बुझ्नु भएन। अब त्यो हेरिरहँदाखेरि बजार कि ठुलो क्यान्डलले फर्किनु पर्ने हुन्छ होइन। हेरौँ सर, खस्न चाहिँ नि अब त्यति धेरै खसिहाल्नु पर्ने जस्तो चाहिँ नि छैन होइन सर, बुझ्नु भएन। अब जे जति आन्दोलन सान्दोलन जे जे हामीले कुरा गरिरहेछौँ नि, त्यो कुरा चाहिँ नि होइन सर होइन। मेन कज चाहिँ नि भएको त्यो हाम्रो त्यो एनआरएनको किस्साले गरेर सबले सेयर बेच्नु पर्यो हो क्या सर। त्यो जब दर्ता हुन जान्छ नि सर, कहिले दर्ता हुन गयो भनेर भेट्नुभयो भने अनि रमाइलो हुन्छ सर। नेप्सेमा कि कता के अरे सेभेनमा दर्ता हुनुपर्ने छ नि होइन सर?
सेभेनमा सर।
हो, त्यो दर्ता भएर गइसकेपछि होइन अनि कुराहरू अनि क्लियर हुँदै जान्छ क्या सर। जे भए पनि दर्ता हुन जानलाई त आफू क्लियर भएर जानु पर्यो नि, काम गरिरहेको रहेछन् भन्ने कुरा त भयो होइन सर। सेकेन्डरी मार्केटमा त्यसको इम्प्याक्ट हो क्या सर अलिकता। अनि त्यो सँगसँगै अलिअलि
अब सुन्नुहोस् सर, अब आज शनिबार यसो फुर्सद मनाइरहँदाखेरि दिउँसोमा यसो सरको रूपमा पनि छिरेको थिएँ सर।
200 अङ्क एकैचोटि
अब सबैजनामा चाहिँ एउटा निराशापना छ। अब फुर्सद शनिबारको फुर्सद मनाउन सकिरहेको छैनन् साथीहरूले। अब भोलि आइतबारको चिन्ता सबैले गरेको देखियो होइन। अनि भोलिको लागि रणनीति चाहिँ सरले चाहिँ के गर्नुभयो होला सर?
कस्तो छ सर। अब तपाईँले अब यहाँनिर अब मैले त बेच्नु पनि भन्न सक्दिनँ। अब तपाईँ किन्न सक्नुहुन्छ भने अलिअलि किन्नुहोस् भन्ने हो होइन, एकैचोटि ठुलो किता नकिन्नुहोस् भन्ने नै हो सर। किन भन्दाखेरि फर्किने टुङ्गो नबनिरह भएर हो। भोल्युम चाहिँ नि अब ड्राई भएको छ। ड्राई भइसकेपछि ड्राई भोल्युमहरू धेरै दिन आउन सक्दैनन् भन्ने छ सर होइन। र अनि हामी जम्मा कति नै पुगेका थियौँ र सर? जम्मा 200 कति 200 पोइन्ट जति नै कति थियो र सर? 2929को हाई बनाएको हो होइन रिसेन्टको। त्यो कुनै हो एक लेभलको ठोक्किने एउटा काँडाबारमा ठोक्किने ठाउँ छ नि त्यो काँडाबारले त्यसरी इलेक्ट्रिक सक लाग्नुपर्ने ठाउँ चाहिँ थिएन क्या सर, त्यति मात्र हो सर। जुन चाहिँ यो इलेक्ट्रिक सक लागिरहेको के हो के हो भन्न चाहिँ नि गाह्रो भइरहेछ सर मलाई। कता कता त्यो जबसम्म दर्ता हुन जाँदैन तबसम्म चाहिँ नि अलिकता त्यस्तै त्यस्तै हो भन्ने लागिरहेको हो कि सर। मैले भनेको कुरा क्लियर भयो नि होइन सर? मैले भन्नु खोजेको कुराको आशय चाहिँ नि।
होइन, सरको कुरा त प्रष्ट नै छ सर होइन। अब फेरि के छ भन्दा चैतको महिना पनि छ। अब विशेष गरी हाम्रो इतिहासमा मार्च अप्रिल दुईटा त अलिकति सुक्खा हुने, ड्राई नै हुने समय पनि थियो। फेरि यो पल्टको चाहिँ तपाईँको चैतको समयमा अलिकति हावाहुरी पनि चलिरहेछ सर। अब यो हावाहुरीदेखि अलिकति डराउनु पर्ने भयो कि।
अब यहाँबाट पनि अझै अघि सरले भनेको कुरा ठिकै ठिकै पनि हुनसक्छ होला। यदि हामी यहाँबाट पनि अझै धेरै तल होइन, अझै धेरै तल अब झऱ्यौँ र झऱ्यौँ भने होइन, अब ठुलो ठुलो क्यान्डलले झर्ने भनेको चाहिँ नि अलि सक्दैनौँ, सकिँदैन, सक्दैन होला। अब बिस्तारै झऱ्यौँ भने लगभग लगभग तपाईँले भनेको एक महिना जति लाग्न पनि सक्ला। तर के बुझ्नु पर्यो एउटा वर्ड चाहिँ नि, अब यो यस्तै छ सर, जसले जे जानेछ त्यही मात्र भन्ने हो सर, धेरै विश्लेषण गर्नुहुन्न सर, धेरै कन्याउनु हुँदैन। एउटा दुई किसिमको घाउ हुन्छ नि सर, बाँदरको घाउ र कुकुरको घाउ भन्ने याद छ सर?
त्यही हो सर। अब यो त्यही त रहेछ। अब यहाँ हाम्रो साथीहरूमा चाहिँ एउटा कस्तो भन्दाखेरि अब सरले भने जस्तै अब आफूले गरेको कामलाई अब दोष जति अरूलाई लगाउने, रिस जति अरूलाई पोख्ने एउटा थलो चाहिँ हुँदो रहेछ सर। अनि त्यो सरले भर्खर भनिहाल्नुभयो, दुई जन्तुको घाउ जस्तै। ल 98 सर, त्यसपछि भन्नुहोस् त, अघि भन्दै हुनुहुन्थ्यो त्यहाँभन्दा बढी अरू अवस्था कस्तो रहेको छ भन्नुहोस् त।
मैले भन्ने त खासै त्यति नै हो। अब अरू सरहरूले
सरहरू बोल्नु ल, म थोरै मिटिङमा छु है।
भन्नु त 98 सर।
मैले नि भन्न पनि त खासै अरू केही त्यस्तो त छैन। मैले गर्ने चाहिँ त्यही हो। हेर्नुहोस्, मेरो रणनीति चाहिँ मैले तपाईँहरूलाई भने, मेरो रणनीति त्यही हो। हेर्नुहोस्, म चाहिँ 2627सम्म चाहिँ मजाले कुर्छु। हेर्नुहोस्, बाई पनि गर्छु त्यो एरियासम्म। अलिअलि क्यास पनि छ, त्यो क्यासलाई नि सदुपयोग मैले त्यो लेभलसम्म गर्छु र त्यहाँदेखि तल जान्छ भनेदेखि मैले खातामा भएकाहरूलाई चाहिँ जिम्मा लगाइदिन्छु।
त्यतिसम्म त नपर्ला कि भने जस्तो लाग्छ, खातामा जिम्मा लाउनै पर्ने अवस्था त नआउला कि।
हेरौँ अब सम्भवतः अब आउने हप्तामा चाहिँ यही लेभल आसपासबाट नै बाउन्स चाहिँ दिन्छ बजारले जस्तो लागेको छ। अब दिएन भनेदेखि अब जसको किता हो उनीहरूलाई दिने हो, आफ्नो क्यास लिएर फर्किने हो।
ल ठिक छ। ओके भाइको पनि छुट्टी हो क्या भोलिसम्मको? हेलो हेलो ओके भाइ।
दाइ नमस्ते, दाइ नमस्ते, नमस्ते सबैजनालाई। दाइ म एकैछिन बिजी छु दाइ, एकैछिन एकै घरबाट घरमा कुरा गरिरहेको थिएँ।
ओके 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 ल।
उता हाम्रो बम बम भोलेलाई पनि नमस्कार। को बम बम भोले? ए प्रिय सर पो रहेछ। के हो यो बम बम भोले लुक्समा हौ?
नमस्कार सर, नमस्कार।
के हो यो लुक्स, के हो यो सर? यति राम्रो चिटिक्क चिटिक्क पऱ्यो।
हातिमको फोटो, हातिमको फोटो, हातिम हातिम।
ए हातिमको हो?
उम्।
हातिम त यस्तै हो मान्छे, हातिम त यस्तै टाइपको हो।
आज दिउँसो सबैजनाले हालेको थियो, मैले चाहिँ अब अलिकति हटाएर बसेँ, अब रविन सरले नै हाल्नु
यो लुक्स त, यो क्लाउड सर, यो लुक्स त लेखनाथ पौडेल लुक्स होइन? लेखनाथ पौडेल क्या हाम्रो कवि पहिलाको, त्यस्तै लाग्छ।
त्यस्तै छ।
हात्तीमा आज देखेकै छैन, कता गइरहेको नि?
खै बाहिर गए कता?
हात्ती अध्ययनमा व्यस्त भयो कि हिजो र आज?
त्यो त भोलि शनिबारको तयारी।
अध्ययनमा व्यस्त भयो कि?
होइन, निर सर त तल पो जानुभयो त फेरि, सुन्छु भन्थ्यो।
निसरलाई माथि बोलाउँ न, निसर माथि आउनुहोस् न सर।
ल तान्नु है सर, तान्नु तान्नु ल। ल निर सर त सुन्छु मात्र भन्नु थाल्नुभयो। यहाँ भर्खर हाम्रो वन्डरफुल सर हुनुहुन्थ्यो, कता जानुभयो? वन्डरफुल सर फेरि निक्लिनु भएको छ। यहाँ हाम्रो गफाडी सर पनि आइपुग्नु भएको छ। ल गफाडी सर माथि आउनुहोस् है। अब आज अलिकति गफै दिउँ त सर भोलि आइतबारको लागि। अब राम्रो कुरा गऱ्यो भने यहाँ सबै साथीहरू रिसाउनु थाले, अब गफै त दिने त पालो हो नि सर अब आइतबारको लागि। गफाडी सर माथि आउनुहोस् है। ल गफाडी सर आउँदिनँ भन्नुभयो। ल ल रविन सरले नै हालिदिनु हो को?
हजुर हजुर।
ल ठिक छ। बेस सर अघि पानीले भेटेको भेटेन तपाईँलाई?
पानी पानी परेन, भेट्यो त वीर सर?
भेटेन सर, भेटेन भेटेन। भेटेन भेटेन, परेन त्यस्तो त।
त्यही त, सबभन्दा नजिक म हो क्या अरे।
त्यहाँ तपाईँ नजिक हुनुभयो, म त यतापट्टि त्यो खोला तरिन्जेल चाहिँ पानी परिरहेको थियो, अलिअलि भिजियो होइन, भिज्यो भन्नाले छिटा छिटी आयो, अनि अलि वर आएपछि त थिएन सर पानी, हराइसकेको रहेछ फेरि।
अँ।